आरामै हुन्छ होला नि भन्ने हुन्छ मन।
सचिन नेपाली हाम्रो सर्भिस उमेश सेन्चुरी हुनुहुन्छ, यहाँप्रति पनि आभारी छु भाइ।
54 उमेश सेन्चुरी उनको यो अर्को सचिन नेपाली स्पाइकमा यो शानदार स्पाइक उनको उमेश यो शानदार
किम्चेको केटा
बेलबहादुर गुरुङ
स्पाइक ठिकै छ जस्तो छ लाइभ। यो राम्रो स्पाइक, यो शानदार स्पाइक यदि निरन्तर गरिराख्नु यो
यो हल्ले यार। Thank you.
है सुरु भइसकेको छ है साथी हो। गल्याङ 7 स्याङ्जा जहाँ उमेश सेन्चुरीको टिम रहनेछ र हिमचुली युवा क्लब जहाँ सचिन नेपाली ल है काशीका होनार खेलाडी सचिन नेपाली र स्याङ्जाका होनार खेलाडी उदीयमान खेलाडी उमेश सेन्चुरी बिचको प्रतिस्पर्धा है। यहाँ दुवै टिमका खेलाडीहरूलाई शुभकामना तथा बधाई दिइसक्नु भएको छ अतिथि प्रमुख अतिथि महानुभावहरूले।
ल है, गल्याङको सपोर्टरदेखि कमेन्ट आएको छ है, त्यो ट्रफी गल्याङले लान्छ भनेर।
अब बल हस्तान्तरणको कार्यक्रम रहनेछ है।
ओके ओके, अल the best wishes. मेरो पनि यही शुभकामना छ र अरूले पनि कमेन्ट गरौँ त। बाजे मसित छ आइफोन 15, कतिमा किन्नुहुन्छ? ओए मैले त आइफोन किन्दिनँ यार।
ल है सबैजना जोडिँदै जानुहोला।
यसमा कपिराइट छ कि छैन?
धन्यवाद हाम्रा अध्यक्ष एवं
युट्युबमा कपिराइट छ कि छैन रे?
प्रेम
आजका प्रमुख अतिथिज्यूहरूलाई बल
हजुर
छैन र?
छैन छैन
रेफ्रीलाई आजका प्रमुख रेफ्री हुनुहुन्छ रामपुन,
प्रमुख रेफ्री
है रामपुन है रामपुन
उहाँ राष्ट्रिय रेफ्री हुनुहुन्छ। त्यसै सेकेन्ड रेफ्रीमा हुनुहुन्छ हाम्रा सुमन परियार, उहाँ पनि हाम्रा
सुमन परियार द्वितीय रेफ्री है द्वितीय
पहिलो
राष्ट्रिय रेफ्री
रेफ्री
रेफ्रीमा रामपुन, दोस्रो रेफ्रीमा सुमन परियार।
हुनुहुन्छ। त्यस्तै हाम्रा यता डेस्कमा बस्नुहुने हाम्रा अर्का रेफ्री हुन्छ
बुद्ध सिंह।
छेलो दर्ता शुल्क कति हो भीम सर भन्नुभएको छ।
बुद्ध सिंह, साथै साइडमा हुन्छ हाम्रा विवेक गुरुङ।
निशुल्क है, निशुल्क।
त्यस पछाडि हामी खेलाडीको परिचयमा गर्छौँ, जसको नाम वाचन गर्छु, उहाँ चाहिँ भित्र छिरिदिनु होला। हामी खेल हिमचुली युवा क्लब अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुकका खेलाडी मित्रबाट सुरु गरिरहेका छौँ। जर्सी नम्बर 2 अनिस गुरुङ, त्यस्तै जर्सी नम्बर 6 सचिन नेपाली, त्यस्तै जर्सी नम्बर 3 का आकाश घमाल, त्यस्तै जर्सी नम्बर 4 का समीर विक, जर्सी नम्बर 5 का रमेश विक, जर्सी नम्बर 7 का प्रवीण विक, जर्सी नम्बर 8 का प्रणेश छेत्री, जर्सी नम्बर 10 का रबिन विक, जर्सी नम्बर 1 का दिनेश नेपाली, साथै टिम कोचमा हुनुहुन्छ निरज घमाल, टिम म्यानेजरमा रमेश हमाल हबेल।
नमस्ते मुनाजी, नमस्ते।
त्यस्तै यो गल्याङ नगरपालिका वार्ड नम्बर 7 का खेलाडी मित्रहरूको परिचय गर्न गइरहेको छु। जर्सी नम्बर 2 का मोहन सुनार, जर्सी नम्बर 3 का विशाल विक, जर्सी नम्बर 4 का विनोद विक, जर्सी नम्बर 5 का यमु विक, जर्सी नम्बर 9 का उमेश सेञ्चुरी, टिम क्याप्टेन हुन्छ उहाँ।
उमेश सेन्चुरी।
त्यस्तै जर्सी नम्बर 15 का एमएस गुरुङ, जर्सी नम्बर 12 का अनिल थापा, जर्सी नम्बर 7 का सुमन थापा, जर्सी नम्बर 1 का नितेश राणा, टिम कोचमा हुनुहुन्छ एलबी नर्लामी र टिम म्यानेजमेन्टमा हुनुहुन्छ जितेन्द्र गुरुङ।
लाई गल्याङका दिया थापाले भन्नुहुन्छ, लेख्नुहुन्छ, मेरो फुल सपोर्ट गल्याङलाई छ भनेर सुनाइदिनु है बाजे भनेछ। मैले सुनाइदिएको छ है, त्यता सुनेको छ कि छैन?
आज कडा आउँदैछ है। अब खेल सुरु हुँदैछ साथी हो।
आज त मैले स्पेसल चस्मा लाएर हेरेको छु यार।
हिमचुली युवा क्लब अन्नपूर्ण र गल्याङ 7 स्याङ्जा। यो फाइनल खेल नगद रु 1,01,111 को उपाधि कसले लैजाला त?
ठकुरी राजा नमस्ते नमस्ते, स्वागत
यहाँ
1,01,111 है प्रथम पुरस्कार।
छ है।
खेल सुरु हुने क्रममा रहेको छ।
यो पुरस्कारको स्पोन्सर याङ्जाकोट तमु समाज हङकङ, प्रमुख स्पोन्सर याङ्जाकोट युके समाज अथवा युके तमु समाज याङ्जा है।
सुरु भयो ल, सुरु भयो ल, सुरु भयो, सुरु भयो। ए म्युजिक म्युजिक।
अनि उहाँको अध्यक्ष वर्तमान गुरुङ वर्तमानमा यहीँ हुनुहुन्छ, आउनु भएको छ।
ल है साथीहरू, फाइनल खेल सुरु भइसकेको छ है। हामी यति बेला श्री याङ्जाकोट मिलन युवा क्लबद्वारा आयोजित
ल है, कसले जित्छ है?
गेम सुरु भइसकेको छ।
2568औँ बुद्ध जयन्ती मेला 2081 को आज अन्तिम दिन।
उमेश सेन्चुरी बल जालीमा अङ्क
यति बेला उमेश सेञ्चुरी गर्दै गर्न पुगे, उहाँको लागि यति बेला जाली बाधक बन्न पुग्यो, फाइदा अन्नपूर्णलाई।
अन्नपूर्ण
नम्बर 1-0 यो पहिलो सेट।
1-0। पहिलो सेट चलिरहेको छ।
सर्भिसमा जर्सी नम्बर 4 हिमचुलीको तर्फबाट समीर विक,
हिमचुली युवा क्लबले आफ्नो खाता खोल्न सफल।
समीर विक सर्भिसमा। ओहो ल ल ल ल, ओहो कसले पो हाल्न त?
नमस्ते दाजु, आरामै हुन्छ होला नि भन्ने हुन्छ। मन 54 मन
सचिन नेपाली, सचिन नेपाली
फेरि पनि बल हिमचुली युवा क्लब अन्नपूर्ण गाउँपालिकालाई।
कुन
अङ्क तालिका रहेको छ 2-0।
फेरि पनि अङ्क
हो क्या यस्तो यो।
त्यहीँ आएको है। सर्भिसमा पुनः समीर, पुनः सर्भिसमा समीर रहनेछन्।
ल है साथीहरू, फेरि पनि सर्भिसमा समीर विक। ल ल ल ल ल, राम्रो सर्भिस, राम्रो सर्भिस।
उमेश सेन्चुरी उनको यो शानदार, उमेश सेन्चुरी उनको यो शानदार स्पाइक यहाँ
उमेश सेन्चुरी, राम्रो सर्भिस, उमेश सेन्चुरी,
9 नम्बर जर्सीका खेलाडी मित्रको मिठो प्रहारसँगै अङ्क खोल्न सफल गल्याङ नगरपालिका 7 का खेलाडी मित्रबाट।
उमेश सेन्चुरी, एकदमै शानदार स्पाइक। नम्बर 1-2 पहिलो सेट, यो फाइनल खेल
अङ्क तालिका रहेको छ 1-2।
1-2 1-2 अङ्क
1,01,111।
ल है,
स्थिति सर्भिसमा
सर्भिसमा जर्सी नम्बर 5
सेमीमा गएपछि सबै गेमहरू बेस्ट अफ
5 यामु विक।
हेमु विक,
5, अनि सेमीमा गएपछि खेलाडीले
यो राम्रो नियन्त्रण सचिन नेपाली
सचिन नेपाली।
पुरस्कार पनि पाउँछ है, बेस्ट प्लेयरले आज पनि
उनको स्पाइक बचाए यहाँ यामु।
ल ल ल
उमेश
पाउँछ।
ल ल,
सेन्चुरी यो शानदार स्पाइक र टच आउट
1,01,000 छुट्टै हो।
फेरि पनि मिठो प्रहारसँगै उमेश सेन्चुरीको मिठो प्रहारसँगै अङ्क थप्न सफल गल्याङ नगरपालिका।
बनाए। अङ्क 2 बराबर,
अङ्क तालिका रहेको छ 2 बराबर।
2 बराबर।
1,01,000मा भ्याट स्याट काट्दैन है, पुरै
2 बराबर साथीहरू, 2
विपिन
नेट पाउँछ,
बराबर।
गुरुङ आँखा छैन भन्दै हुनुहुन्छ है।
झ्याप झ्याप नो भ्याट भ्याट झ्याप झ्याप
सर्भिस यामु विकबाट यो राम्रो स्पाइक सचिन नेपाली, ब्लकमा थिए युनिस तर
ओहो, उत्कृष्ट स्पाइक सचिन नेपाली।
सचिन नेपालीको मिठो प्रहारसँगै हिमचुली युवा क्लबले आफ्नो खातामा नम्बर थप्न सफल, जसको अङ्क तालिका रहेको छ 3-2।
उनको टच आउट सचिन नेपाली।
राम सर नमस्ते नमस्ते, स्वागत छ है। राम सर पनि निरन्तर नमस्ते न्युज हेर्नुहुन्छ, यहाँप्रति पनि आभारी छु है, यहाँप्रति पनि आभारी छु है।
फेरि पनि उमेश सेन्चुरीको मिठो प्रहारसँगै
राम्रो स्पाइक यहाँ उमेश सेन्चुरी।
मुनाजी, रामजी, सुनिताजी सबैजनालाई धेरै धेरै स्वागत छ है।
गल्याङ नगरपालिकाले अङ्क थप्न सफल। अङ्क तालिका रहेको छ 3 बराबर।
कुमार नेपाली, उमेश सेन्चुरी भन्नुभएको छ। यति बेला अङ्क 3 बराबर पहिलो सेट, 3 बराबर पहिलो सेट। ल ल ल ल, ओहो ओहो ओहो, उमेश सेन्चुरी।
नेत्र थापा विपिन गुरुङ स्वागत छ सबैजनालाई, सबैजनालाई धेरै धेरै स्वागत छ है
यति बेला स्पाइकबाट
बल आउट
साथी हो।
आउट, फाइदा हिमचुलीलाई।
हुन पुगेको छ, जसको फाइदा
झ्याप क्या हो नेत्र थापा मगर
हिमचुली युवा क्लब
हिमचुली युवा
हुनुहुन्छ ल है, कमेन्ट गर्दै
टिम चेक हाम्रो।
क्लबलाई।
राख्नु होला।
अङ्क तालिका रहेको छ हिमचुली युवा क्लब 4 भने गल्याङ नगरपालिका 7 3।
4-2 सर्भिसमा
ल मुना दिदी, हजुर राम नमस्ते भन्नुभएको छ है। मुनालाई पनि धेरै धेरै स्वागत छ।
प्रनिश छेत्री सर्भिसमा
सुनिता सिंहले पनि मुना दिदी नमस्ते भन्नुभएको छ।
विनोद, यो शानदार स्पाइक विनोद विक
उत्कृष्ट स्पाइक विनोद विक,
विनोद विकको मिठो प्रहारसँगै गल्याङ नगरपालिकाले आफ्नो खातामा नम्बर थप्न सफल।
गल्याङ र
अङ्क तालिका रहेको छ 4 बराबर।
4 बराबर लगातार 2 अङ्क।
विशाल मगर नमस्ते नमस्ते, स्वागत छ है।
छोपे छोपे
ल ल ल ल ल, अब हान्छन् पो त ऊ।
स्याबास।
बाबा आकाश
राम्रो स्पाइक आकाश,
आकाश धमालको मिठो
कमाल।
है सबैजनालाई धेरै धेरै स्वागत छ यो फाइनल खेल।
प्रहारसँगै हिमचुली युवा क्लबले पनि आफ्नो खातामा नम्बर थप्न सफल। अङ्क तालिका रहेको छ 5-4।
5-4 सर्भिसमा सचिन नेपाली हिमचोली अन्नपूर्णका लागि।
उनको यो शानदार सर्भिस बचाए र क्विक
अस्ति यही किम्चेको टोलीले
टेकेन
स्पाइक
युनिटी मैदानमा एक सेट
सिंह, ओके
यहाँ मोहन सुनार,
खाएको है
टेकेन
बाप रे बाप,
मिठो प्रहारसँगै
सिंहलाई पनि धेरै धेरै स्वागत छ है।
निकै शानदार स्पाइक। र ल
टेकेनजीलाई पनि धेरै धेरै
गल्याङले आफ्नो नम्बर
अमन राणा मगर
धन्यवाद
थप्न सफल, 5
101 को हात्ती
मनोजजी, यहाँलाई पनि स्वागत
बराबर।
बालुपार हुँदै स्याङ्जा वालिङ गल्याङ
छ।
यो किम्चेको केटाहरू त जिरे खोर्सानी हो के कडा छ।
पुग्ने भयो, फर्स्ट प्राइज भन्दै हुनुहुन्छ है। ल सपोर्ट गर्दै राख्नु होला है। अमन राणा मगर सर निरन्तर यहाँ हेरेर जोडिनुहुन्छ र सल्लाह सुझाव दिनुहुन्छ।
कमेन्टको जवाब दिनु हो, तपाईँ धेरै कमेन्ट आइसक्यो।
यो राम्रो स्पाइक यहाँ हिमचुली, तर फलको सङ्केत रेफ्रीबाट।
बल अल्कोमा पुगेको छ, जसको फाइदा गल्याङ
कमल परियार हजुर
समीर विक
नगरपालिकालाई।
नमस्ते भन्नुभएको छ।
अङ्क तालिका रहेको छ
स्पाइकमा थिए।
कमलजी नमस्ते।
6-5।
6-5
6-5 को स्थिति, एक अङ्कको अग्रता यति बेला भने गल्याङ एक अङ्कको अग्रता रहेको छ। सर्भिसमा युनेश गुरुङ गल्याङका लागि, सेतो जर्सीमा गल्याङ रहेको छ भने सुन्तला कलरको जर्सीमा हिमचुली अन्नपूर्ण रहेको छ है।
त्यही भएर अलिक बच्चाहरू हेर्न थाल्यो कि त छेउमा
सर्भिसमा जर्सी नम्बर 15 है।
सर्भिस भइसकेको छ।
ल ओहो
नियन्त्रण स्पाइकमा समीर बचाए उमेशले, सम्भवतः विनोद, यो शानदार स्पाइक बचाए यहाँ सचिन।
विनोद विक, ओहो विनोद निकै नै उत्कृष्ट स्पाइकर है साथीहरू, उत्कृष्ट स्पाइक यति बेला हिमचुलीको तर्फबाट समीर विक।
स्पाइकमा अब समीर, यो उनको शानदार स्पाइक र अन्नपूर्णलाई अङ्क 6 बराबर बनाएका छन् है, अङ्क 6 बराबर।
समीर विकको मिठो प्रहारसँगै अङ्क थप्न सफल हिमचुली युवा क्लब। अङ्क तालिका रहेको छ 6 बराबर।
एम बहादुर रोका नमस्ते नमस्ते, स्वागत छ है। सुदम सुदम
यो लाइभ कालो त
सर्भिस
नमस्ते नमस्ते।
खै बादल लाएर होला।
प्रवीण विक, प्रवीण विक, यो शानदार स्पाइक तर बचाए यहाँ अनिल।
ठिकै ठिकै
यो
घरि कालो
टेकेनजी
बल
घरि सेतो आएको
सेन्चुरीले जित्छ है भन्दै हुनुहुन्छ।
कोसिस त
सबैको त्यही होला।
विनोद नेपालीको मिठो प्रहार थियो,
थियो विनोद विक,
बेल गुरुङ पनि जोडिसक्नु भएको
तैपनि अङ्क
बल भने
स्वागत छ है।
असफल, जसको फाइदा हिमचुली युवा क्लबलाई।
पाइरहेको छ र फल गरेका छन् यहाँ विनोद विक।
सोम भलग नमस्ते, सोमजी नमस्ते।
अङ्क तालिका रहेको छ 7-6।
एक अङ्कको अग्रता फेरि।
कालो आयो भने त यस्तो यस्तो आयो त हेर्न गर्नु सक्छ तिमीले? अलि उज्यालो
एम कोप मेल
विनोद विकको मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न सफल गल्याङ नगरपालिका।
नमस्ते नमस्ते।
अङ्क तालिका रहेको छ 7 बराबर।
कमलजी नमस्ते है। यो फाइनल खेल हो भन्नुभएको छ। हजुर हजुर फाइनल खेल है। 1,01,111 कसले पो लैजाला नि त, हेर्न बाँकी नै छ। यो पहिलो सेटको अङ्क भने 7 बराबर, 7 बराबर पहिलो सेट,
अब सेतो आउँछ भनिदिनु अब।
मिलाइछ र
7 बराबर पहिलो सेट,
ल होइन त्यस्तै छ।
मोहन सुनारको मिठो प्लेसिङसँगै
अब सेतो आउँछ,
अलिकति मिलाएको छ है।
अङ्क थप्न सफल गल्याङ नगरपालिका।
7 बराबर पहिलो सेट।
अब सेतो आउँछ भन्नु न।
अङ्क तालिका रहेको छ 8-7।
यता पनि हेरिदिउँ त, यो भइरहेको
एम कोप मेल दामी छ है लाइभ भन्नुभएको छ।
कुन सेट हो भन्दै हुन्छ? यो पहिलो सेट है, पहिलो set चलिरहेको छ।
Thank you so much है।
दिपिन मगर यहाँलाई धेरै धेरै स्वागत छ। अहिले अङ्क स्थिति 8-7 अग्रता गल्याङ, यो ब्लक र फेरि अर्को अङ्कको अग्रता
ओहो झ्याम्मै छोपिदिएका छन् त्यहाँ।
फेरि पनि मिठो
9-7 को स्थिति यो पहिलो सेटमा
र अङ्क
चेकसँगै अङ्क
9-7।
9-7 पहिलो सेट।
थप्न सफल गल्याङ नगरपालिका। अङ्क तालिका रहेको छ 9-7।
सर्भिसमा जर्सी नम्बर 4 विनोद विक।
स्याङ्जाका लागि विनोद विक सर्भिसमा,
9-7। ल है गल्याङ अगाडि गयो है,
खेलाडी उता उता
दर्शकहरू आउँदै होला नि सर भन्दै हुनुहुन्छ। हजुर हजुर आउँदै हुनुहुन्छ, माथि बाटोबाट हेर्नुभएको छ धेरैले।
हो, त्यसरी भन्नु पर्यो।
र यता पिपलको रुख छ, त्यसमा चौतारो छ, त्यहाँबाट पनि धेरैजनाले हेर्नुभएको छ, तर यहाँबाट अगाडि देखिनु भएको छैन है।
ठिक छ त्यो।
मिठो चेकसँगै हिमचुली युवा क्लबले पनि आफ्नो खाता थप्न सफल, नम्बर थप्न सफल।
सोमजी हजुर धेरै बोल्नु अलिक कम बोल्नु, खेल मजा हुनुपर्छ।
अङ्क तालिका रहेको छ 8-9।
8-9 पहिलो सेट है, पहिलो सेट।
ओके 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 सोमजी ओके है ओके।
खेल टक्कर भयो भने 5 सेटसम्म जानेछ।
8-9 को स्थिति। उमेश सेञ्चुरी, यो शानदार स्पाइक र गल्याङलाई अङ्क 10-8 है, 10-8,
उमेश सेन्चुरीको मिठो प्रहारसँगै गल्याङले नम्बर थप्न सफल।
एमके बाजे सुत्ने बेला रातभर मेरो हैरान थियो भन्नुभएको छ।
अङ्क तालिका रहेको छ 10-8।
10-8। सर्भिसमा मोहन सुनार गल्याङका लागि, गल्याङ 7, मोहन सुनारको यो सर्भिस बचाएको छ हिमचोली।
भूपेन्द्रजी यहाँलाई पनि धेरै धेरै स्वागत छ। 1,01,111 है।
समीर, यो राम्रो प्लेसिङ तर बचाए यहाँ युनेस, बल क्रस भएको छ मोहनबाट।
ओहो हो हो ल ल ल याङ्जाकोट तातेको छ भन्दै हुनुहुन्छ।
थप थप
यो प्लेसिङ तर ब्लक, अझै पनि मौका छ अन्नपूर्ण, यो बल क्रस अब पनि गल्याङलाई मौका। उमेश सेञ्चुरी तर बल क्रस मात्रै हुनेछ, अझै पनि बल रिप्ले, यो राम्रो स्पाइक तर फल।
ल अङ्क 10-8 है, 10-8 पहिलो सेटमा 10-8।
अन्नपूर्णलाई अङ्क
रेफ्रीबाट टचको सङ्केत, जसको फाइदा हिमचुली युवा क्लबलाई। अङ्क तालिका रहेको छ 9-10।
9-10 है, अङ्क स्थिति 9-10, एक अङ्क मात्रै अग्रता छ गल्याङ।
यति बेला अङ्क हिमचुलीलाई नम्बर 9-10,
9-10
सर्भिसमा समीर विक, यो राम्रो स्पाइक विशाल तर बल फेरि क्रस, यो बल भने
पहिलो सेटमा 9-10। ओहो ओहो ल दुईजना
मिठो
कोसिस थियो यहाँ अनिल र
खेलाडी लडाइदिएका छन् त्यहाँ।
गर्दै अङ्क थप्न
विनोदको,
फाइदा हिमचुली युवा क्लब
सफल,
तर यो सफल
एमकेलाई
10 बराबर।
हुन सकेन, बल ढिला भइसकेको थियो
है।
10 बराबर।
नियन्त्रणभन्दा बाहिर।
फाइनल गेम फाइनल जस्तै भएको छ है।
10 बराबरको स्थिति।
अरू बेला यो गल्याङले पुरा लप लप र 10सम्म हानेको थियो यही मैदानमा, तर आज फाइनलमा किम्चेको केटाहरूले
ल सबैजनालाई लाइक गरेर जोडिनु होला, यहाँलाई धेरै धेरै स्वागत छ। समीर विक सर्भिस, उमेश, यो शानदार स्पाइक,
बेलबहादुर गुरुङ,
किम्चे
उमेश, यो शानदार
बेलबहादुर
मिठो प्रहारसँगै
स्पाइक, उमेश
है उमेश
उमेश सेन्चुरीको
सेन्चुरी।
सेन्चुरी
ल यहाँ किलो गाडिदिएका छन्, जमिन खनिदिएका छन्,
अङ्क थप्न सफल 11-10।
ल उमेश सेञ्चुरी मैदानै खनिदिएका छन् त्यहाँ।
है। कहाँको राष्ट्रिय खेलाडी, कहाँको चाहिँ बिचरा जिल्लाभित्र खेल्ने खेलाडीहरू हिमचेले कडा टक्कर दिएको छ।
माटोले पुर्न पर्ने भयो अब यहाँ।
त्यही भएर याम्के बुढोले भनेको उनीहरूले जिरे खुर्सानी हो क्या, जिरे खुर्सानी।
सर्भिस भइसकेको छ। यो राम्रो ब्लक, फेरि मौका छ अन्नपूर्णलाई।
हिजो अस्ति तिमीले कुरा हान्छु बुढो।
सचिन, उनको यो बल क्रस भएको छ र यो भाग्य भन्नुपर्छ सचिन।
सचिन नेपालीको मिठो प्रेसिङसँगै अङ्क थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रबाट 11 बराबर।
टिमलाई अङ्क दिलाएका छन्। 11 बराबरको स्थिति,
हजुर हजुर, यो लाइभ गर्ने ठाउँमा हामी सँगै हुन्छौँ, सँगै भएपछि दुइटै तिनटैजनाले कमेन्ट पढ्नुपर्छ।
11 बराबरको स्थिति।
हल्ला अलिअलि कहिलेकाहीँ आउँछ है साथीहरू, माइन्ड नगर्नु होला।
यो बल क्रस मात्रै सचिन, मौका।
के भयो?
नम्बर 11 बराबर, हल्ला सुनिएन धेरै
यो राम्रो स्पाइक रहेको थियो यहाँ। यो शानदार स्पाइक विशाल, तर बल पनि
कमेन्ट।
आकाश
बाहिरको छ। अङ्क
ओके ओके, हजुरको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद छ है।
हमालको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा
Thank you so much.
अन्नपूर्णलाई अङ्क
Himchuli युवा क्लबलाई।
राम्रो भ्लग।
अङ्क तालिका रहेछ 12-11।
12-11 है, 12-11, 12-11। सर्भिसमा
12-11। बेल गुरुङ कमेन्ट त पढ्नुपर्छ है भन्दै हुनुहुन्छ।
यो राम्रो स्पाइक उमेश सेञ्चुरी।
ओके ओके,
उमेश सेन्चुरीको मिठो प्रहारसँगै फेरि नम्बर थप्न सफल 12 बराबर।
12 बराबर साथीहरू, यो पहिलो सेटमा
अङ्क 12 बराबर। पहिलो सेट निकै प्रतिस्पर्धात्मक चलिरहेको छ। सेतो जर्सीमा गल्याङ 7 र सुन्तला कलरको जर्सीमा हिमचुली युवा क्लब अन्नपूर्ण बीच प्रतिस्पर्धा
12 बराबर पहिलो सेट।
सपोर्ट गरौँ है साथी हो, साथी हो।
भइरहेको छ। अङ्क स्थिति भने पहिलो सेटमा 12 बराबरको। सचिन नेपाली स्पाइकमा यो शानदार स्पाइक उनको, सचिन नेपाली स्पाइकमा यो शानदार स्पाइक उनको।
वाह वाह,
सचिन नेपालीको मिठो प्रहारसँगै अङ्क थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्र 13-12।
अनिल बचाउने कोसिसमा थिए अनिल थापा गल्याङका लागि। सर्भिसमा पनि छेत्री अन्नपूर्ण।
9 नम्बर कैरुनको त
यो सर्भिस नियन्त्रण,
ओके ओके, त्यस्तो गर्न मिल्दैन है, ठिक।
श्री याङजकोट मिलन युवा क्लबद्वारा आयोजित 2568औं तथा वैशाख पूर्णिमा मेलाको चौथो दिनको औपचारिक कार्यक्रम सुचारू भइसकेको जानकारी गराउँदै अतिथिको आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री तेज राणा बाबुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो राम्रो स्पाइक मोहन विक।
शमसुल मिया बाँकेका कक्कड भन्दै हुनुहुन्छ।
अतिथिकै आसन ग्रहण गरिदिनु हुन अनुष ट्रेडर्स लेकसाइडका प्रोपाइटर श्री राजु अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल है, चुचु लाइक पनि गरौँ है सबैजनाले भन्नुहुन्छ
अतिथिकै आसन ग्रहण
उमेश
मन्दाना मगर,
गरिदिनु हुन सुब्दार प्रेमबहादुर
सेन्चुरी बुम
जीवन योन्जन
गुरुङज्यूलाई पनि
स्पाइक।
भ्लग भन्ने हुन्छ।
हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ लोमान्थाङबाट हेर्दै
अतिथिकै आसन ग्रहण गरिदिनु हुन श्री सत्य युवा क्लबका सल्लाहकार श्री धनबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
14-13 साथीहरू, 14-13 है अङ्क।
ताली बजा भाइ हो,
अतिथिकै आसन ग्रहण गरिदिनु हुन सुब्दार मेजर इरबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा हुनुहुन्छ गल्याङ स्याङ्जाको तर्फबाट जर्सी नम्बर 3 विशाल विक।
अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका नृत्य प्रशिक्षक साथीहरूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति बेला स्याङ्जा गल्याङलाई फेरि पनि अङ्क नम्बर 15-13,
धन्यवाद।
ताली बजा भाइ हो।
लगातार अङ्क।
15-13 पहिलो सेटमा 15-13।
यो भलिबल खेलको हालसम्मको अङ्क तालिका गल्याङ नगरपालिका वार्ड नम्बर 7 15 भने
सर्भिसमा फेरि पनि विशाल विक है। ए
टेक्निकल टाइम आउट अन्नपूर्णको।
भूपेन्द्र बानिया फाइनल खेल हो र सर भन्दै हुनुहुन्छ। फाइनल खेल चलिरहेको छ है।
फाइनल हो र भन्ने हुन्छ म्याराथन। हजुर फाइनल हो है, यो फाइनल खेल हो।
हेलो हेलो, सबैलाई नमस्ते छ।
अशोक राई नमस्ते नमस्ते।
अहिले हामी मादी
मादी गाउँपालिका 3
चक्र बराल नमस्ते।
गाउँपालिका वडा नम्बर 3 याम्जाकोटदेखि
याम्जा कोटमा छौँ।
खेल सुचारू हुन गइरहेको छ।
सर्भिसमा विशाल विक गल्याङ 7का लागि। अङ्क स्थिति भने 15-13, 2 अङ्कको अग्रता गल्याङलाई। यो सर्भिस नियन्त्रण हिमचुलीबाट सचिन नेपाली, तर बचाए यहाँ। फेरि प्लेसिङ गल्याङकै हातमा बल विशाल, यो क्रस पुनः अवसर मोहन सुनार।
मोहन सुनारको
इमानजी दर्शक नमस्ते,
स्याङ्जालाई अङ्क
मिठो
दर्शक
दिलाए गल्याङ
प्रहारसँगै गल्याङ नगरपालिकाले फेरि पनि नम्बर थप्न सफल।
नमस्ते। प्रेमजी नमस्ते नमस्ते। नारायणजी नमस्ते।
अङ्क तालिका रहेको छ 16-13।
स्वागत छ है सबैजनालाई, एकमुष्ट नमस्कार छ।
16-13 बिग्रेको बल
16-13,
ठकुरी राजा
सपार्यो यार,
स्याङ्जा 16
चक्र बराल नमस्ते।
बिग्रिसकेको थियो।
कास्की 13 है, अर्थात् गल्याङ 16 हिमचुली 13 है।
खेल्न भन्छ राम्रो खेलाडी, अनुभवी खेलाडी, बिग्रेको बल सपारेर नम्बर ल्याएको छ।
नम्बर यति बेला 16-13 पहिलो सेट 16-13, 16-13 भन्दा भन्दै अङ्क हिमचुलीलाई।
स्याबास स्याबास, गिरा दियो, स्याबास
नम्बर
प्रवीण विकको मिठो प्रहारसँगै
स्याबास।
14-16, 14-16।
हिमचुली युवा क्लबले आफ्नो अङ्क थप्न सफल। अङ्क तालिका रहेको छ 14-16।
सर्भिसमा सचिन नेपाली, अङ्क स्थिति 14-16 रहेको छ। यो राम्रो स्पाइक मोहन, तर यहाँ फल भएको छ यामु।
ओहो, उत्कृष्ट स्पाइक। यति बेला अङ्क हिमचुलीलाई
सङ्केत जसको फाइदा हिमचुली युवा क्लबलाई।
हिमचुलीलाई अङ्क
अङ्क तालिका रहेको छ 15-16।
है जर्सी नम्बर 2 नयाँ खेलाडी, हिजो बेस्ट प्लेयर भएको हो।
15-16, एक अङ्कको अग्रता छ अझै गल्याङ 7लाई।
हिजोको गेममा बेस्ट प्लेयरको उपाधि उही जर्सी नम्बर 2 ले पाएको है साथी हो।
15-16। ओहो हो हो हो,
विनोद विकको मिठो प्रहारसँगै फेरि नम्बर थप्न सफल गल्याङ नगरपालिका।
बल आयो बल।
अङ्क तालिका रहेको छ 17-15।
17-15, 2 अङ्कको अग्रता गल्याङलाई
पहिलो सेट है, पहिलो सेट, पहिलो सेट।
नेपाल पुलिसको खेलाडी विशाल विक हुन् र भन्दै हुनुहुन्छ।
होइन।
होइन, अब नयाँ विशाल विक जन्मिनु भएको छ है।
यो राम्रो स्पाइक तर बचाए
ओहो ल ल ल ल, अङ्क यति बेला 15-17 पहिलो सेटमा।
विनोद, बल क्रस अझै पनि रिप्ले समीर, यो शानदार स्पाइक,
रामु
यो राम्रो बल, अत्यन्तै राम्रो नियन्त्रण गल्याङ 7।
अत्यन्तै राम्रो बचाउ रामु। ओहो ल ल्याए ल्याए,
यो ब्लक यहाँ छोपिदिएका छन् विनोद विक।
झ्याप्पै छोपिदिएका छन् यति बेला विनोद विक।
फेरि पनि बल
18-15।
गल्याङ नगरपालिकालाई अङ्क तालिका रहेको छ
बाफ्रे बा, यो निकै उत्कृष्ट खेल,
18-15 पहिलो सेट है।
18-15।
पुरा डुलेको बललाई
सन्तोष छेत्री नमस्ते नमस्ते।
निकै बाहिर गएको बल पनि नियन्त्रण गरेको छ गल्याङ 7।
भूपेन बानिया नमस्ते। सुनिताजी के छ
ध्यान दिएर खेलेको।
यो राम्रो स्पाइक आकाश
हिमालको गेम भन्दै
शाबास शाबास
बचाएको छ स्याङ्जा, बल क्रस, फेरि मौका छ कास्कीलाई।
हुनुहुन्छ। बेलबहादुर गुरुङ नमस्ते।
अन्नपूर्ण, यो शानदार स्पाइक यति बेला भने प्रवीण विक।
ओहो उत्कृष्ट स्पाइक।
प्रवीण विकको मिठो प्रहारसँगै हिमचुली युवा क्लबले आफ्नो खातामा नम्बर थप्न सफल 16-18।
माथिको दर्शकलाई तल झरेर हुटिङ गर्नु पर्यो भन्दै हुनुहुन्छ राम सर।
16-18, स्याबास स्याबास। फाइनल गेम फाइनल जस्तै भएको छ।
यो मौका कास्कीलाई अर्थात् अन्नपूर्ण हिमचोली, यो शानदार स्पाइक
ल ल ओ बाबा बाबा ए
मिठो
आकाश
झ्याम्मै।
प्रहारसँगै
घमाल, बाफ्रे बा, यहाँ
ओहो आफै ढलेका छन् है त्यहाँ स्पाइक गरेर पनि।
निकै शानदार स्पाइक र अङ्क 17-18, एक अङ्कको अग्रता अझै पनि गल्याङलाई।
आकाश घमालको मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न सफल
17-18,
सर्भिसमा प्रवीण विक,
हिमचुली युवा क्लबका खेलाडी मित्र। अङ्क तालिका रहेको छ 17-18।
प्रवीण विक सर्भिसमा स्याङ्जा, यो क्विक स्पाइक तर बचाए यहाँ।
17-18 साथीहरू। ओहो सुनिल आले नमस्ते।
यो त्यति बेला भने फलको सङ्केत रेफ्रीबाट गल्याङ 7,
फेरि पनि नम्बर थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रबाट अङ्क तालिका रहेको छ 18 बराबर।
अङ्क 18 बराबर।
18 बराबर पहिलो सेट फाइनल खेल छ।
ठण्डाको खेल मैदानमा
सेमी फाइनल खेलका लागि अगाडि
आज त कमेन्ट फर्किने
निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ।
बढेको थियो। फाइनल खेल पहिलो सेट 18 बराबर।
यो 25औं 68औं बुद्ध जयन्तीको फाइनल खेल
छैन है।
मनजी नमस्ते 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 दाजु भन्दै हुनुहुन्छ।
अन्नपूर्ण गाउँपालिका घान्द्रुक र गल्याङ नगरपालिका वार्ड नम्बर 7 बीचको यो निकै नै रोमाञ्चक गेम भइरहेको छ।
थापा वीरेन थापा नमस्ते नमस्ते। बिनिमाया बिनिमाया नमस्ते नमस्ते।
हेर्न नछुटाउनुहोला।
विनोद, यो बल क्रस मात्रै, कास्कीलाई फेरि मौका, यो प्लेसिङ
ल ल ल ओहो आयो पो त। ओहो उमेश सेञ्चुरी छन् त्यहाँ।
बल क्रस अन्नपूर्ण, यो शानदार स्पाइक फेरि पनि उमेशले बचाउने छन्।
ओहो आकाश घमाल बोमी स्पाइक।
यो राम्रो स्पाइक बल राइट र अङ्क
बाबा निकै नै उत्कृष्ट स्पाइक विनोद विक।
विनोद विकको मिठो प्रहारसँगै अङ्क थप्न
अङ्क गल्याङलाई
गल्याङलाई
सफल गल्याङ नगरपालिका 19-18।
नम्बर 19-18 पहिलो सेट।
19-18, 19-18।
18।
ल है, कमेन्ट पनि गर्नु होला साथीहरू, लाइक पनि गरेर जानु होला है।
19-18 पहिलो सेट, यो फाइनल खेल।
यो राम्रो स्पाइक तर बल बाहिरको छ।
ओहो यति बेला बल
मिठो
यहाँ
आउट।
प्रहार थियो तर
समीर विक
अङ्क गल्याङलाई
बल आउट हुन पुग्यो, जसको
स्पाइकमा थिए।
नम्बर रहेको छ 20-18 पहिलो सेटमा 20-18।
फाइदा गल्याङ नगरपालिकालाई। अङ्क तालिका रहेको छ 20-18।
ल है, 20-18 गल्याङ 20, हिमचुली अन्नपूर्ण 18 है।
सर्भिसमा विनोद विक गल्याङको तर्फबाट।
दुई अङ्कको अग्रता गल्याङलाई है, गल्याङ 7।
ल ल आकाश घमाल ओहो करब ज्याप बनाइदिएका छन्
आकाश यो बल ब्लक गरिदिएका छन्
फेरि पनि
त्यहाँ।
उमेश सेञ्चुरी
यति बेला अङ्क 21-18।
मिठो चेकसँगै अङ्क थप्न सफल
यो पहिलो सेटमा 21-18।
है। मेराज खान फर्स्ट प्राइज
21-18।
कतै पहिलो सेट गल्याङले जित्ने त होइन, तातेको छ है।
भन्नुहुन्छ, फर्स्ट प्राइज 1,01,111 है। द्वितीय पुरस्कार 50,555 है।
यति बेला त भीमसेन
18।
लौ त भीमसेन, लौ त, मेरो त मतलबै छैन अनि भन्नु र नभन्नु।
गुड लक स्याङ्जा भन्ने हुन्छ मगर विशाल, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
ल ल ल ल ल ओहो सुरु भइसकेको छ है ल।
समीर विक
ओहो समीर विक
मिठो प्रहारसँगै
राम्रो स्पाइक र अङ्क
यति बेला अङ्क
जर्सी नम्बर 4 समीर विकबाट अङ्क तालिका
जोडेको छ 19-21,
19-21 पहिलो सेट फाइनल खेल।
रहेको छ 19-21।
पहिलो सेट फाइनल खेल।
19-21।
ओहो आकाश घमाल सर्भिसमा कास्की जिल्लाकै होनार खेलाडी।
टक्कर दिइरहेको छ है 19-21। छोप्यो छोप्यो,
ओहो उत्कृष्ट स्पाइक तर बलाउ।
राम्रो स्पाइक तर बल बाहिरिएको छ।
ओहो
मोहन सुनार
मोहन सुनारको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको
कतै 21मा रोक्ने त होइन, तातेको छ अन्नपूर्ण।
20-21, 20-21, 20-21।
फाइदा हिमचुली युवा क्लबलाई। अङ्क तालिका रहेको छ
20-21
के खेलेको गेम गल्याङको खेलाडी भन्नुहुन्छ ओप्पो A53
20-21।
20-21।
ल है, सपोर्ट गरेर राख्नु होला है।
ओहो
टक्कर दिइरहेको छ।
अग्रता भने एक अङ्कको अझै पनि छ है गल्याङलाई। यो सर्भिस नियन्त्रणमा गल्ती र
शङ्कर भ्लग नमस्ते शङ्करजी।
फेरि पनि बल हिमचुली युवा क्लबलाई।
अङ्क अन्नपूर्णलाई 21 बराबर,
21 बराबर।
अङ्क तालिका रहेको छ
ओहो
21 बराबर, बाप रे बाप, 21
21 बराबर।
पहिलो सेटमा 21 बराबर।
बराबर।
जिरो खुर्सानी
पहिलो सेट कसले पो जित्ला त? ओहो सर्भिसमा आकाश घमाल कास्की जिल्लाकै होनार खेलाडी।
उमेश सेञ्चुरी छन् त्यहाँ।
बल क्रस, मौका छ अझै पनि कास्कीलाई।
ल मौका आएको छ अन्नपूर्णलाई। ल अन्नपूर्णलाई खरब झ्याप बनाइदिएका छन् यति बेला जर्सी नम्बर 2
अन्नपूर्ण समीर शानदार ब्लक यहाँ मोहन सुनार।
समीर विकको मिठो प्रहार थियो तर बल कट्न असफल,
मोहन सुनार।
22-21,
जसको फाइदा
बाबा मोहन सुनारले
अझै
हिमचुली युवा
एकदमै
पनि अग्रता छ
क्लबलाई।
झ्याप्पै
है, अझै पनि अग्रता छ
अङ्क तालिका
छोपिदिएका छन् है साथीहरू।
साथी हो एक अङ्कको, अझै पनि अग्रता
रहेको छ 22-21।
बाबा मोहन सुनार छत्ता उडाइदिएका छन् है त्यहाँ।
छ एक अङ्कको गल्याङलाई। मोहन सुनार सर्भिस,
नम्बर 22-21। ल है ल है ल है। ओ समीर विक एरोप्लेन स्पाइक यति बेला अङ्क
बल आउट हुन पुगेको छ, जसको फाइदा गल्याङ
बल बाहिरको छ हिमचुलीबाट,
गल्याङलाई
नगरपालिकालाई।
अङ्क गल्याङलाई।
अङ्क तालिका रहेको छ 23-21।
23-21,
23-21।
23-21। मोहन सुनार पुनः सर्भिसमा गल्याङका लागि अङ्क भने 2 अङ्कको अग्रता छ है गल्याङलाई।
मोहन सुनार सर्भिसमा 23-21। यो पहिलो सेट।
23-21। यो खराब रिसिभ सचिन नेपाली शानदार बचाए मोहन सुनार, स्पाइक बनाउन छन् उमेश, यो शानदार स्पाइक उनको र अङ्क
मुनाजी
उमेश सेन्चुरीको मिठो
24-21। यति बेला पनि
कडा है ठुलो टिम भन्दै
प्रहारसँगै
लगातार अङ्क
हुनुहुन्छ।
अङ्क थप्न सफल गल्याङ नगरपालिका।
है, नेट झोलिङ्गे पुल जस्तो रहेछ भन्ने हुन्छ अमन राणा मगर।
अङ्क तालिका रहेको छ 24-21।
सपोर्ट गर्नु केशव थापा है, केटाहरूलाई हिजो दारू धेरै भए जस्तो छ गल्याङ गाइज भन्ने हुन्छ ल है, त्यस्तो भएको छैन है, ठोक ठोक गल्याङ भन्ने हुन्छ।
24-21। कतै गल्याङले पहिलो सेटमा नानु बनाउने त होइन।
राम्रो ब्लक र यो पहिलो सेट 21को विरुद्ध 25मा जितेको छ है
यसै गरी पहिलो सेट
विशाल विकको मिठो
साथी हो।
गल्याङले आफ्नो पक्षमा पारेको छ है।
चेकसँगै पहिलो सेट हात
अब हेरौँ
21 बराबरको स्थितिबाट लगातार
पार्न सफल गल्याङ नगरपालिका।
दोस्रो सेटमा के पो होला त।
अङ्क गल्याङले जित्दै लिँदै पहिलो सेट जितेको छ है। 21बाट लगातार अङ्क लियो गल्याङले र पहिलो सेट जितेको छ है।
कृपया स्वयंसेवक दाजुभाइहरू साथीहरू पानीको व्यवस्था गरिदिनु होला।
उता गेम भएको छ कि भएन? हाम्रो स्याङ्जालाई जितको शुभकामना भन्नुभएको छ है विजय थापा।
डाउट बनाइदिएको नि त अनि
25औं 68औं बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको यो हाम्रो भलिबल तर्फको फाइनल खेल अब दोस्रो
ओके ओके, अवश्य पनि स्याङ्जाले जित्नेछ है। शङ्कर भ्लग नमस्ते।
ल है, गल्याङ is king भन्ने हुन्छ। ल है, सपोर्ट गर्दै राख्नु होला है साथी, सपोर्ट।
सेटमा सुरु हुन गइरहेको छ।
खेल सुरु भएको छ, कास्कीलाई सपोर्ट गर्नेहरूलाई पनि हात उठाउनु होला है यहाँ।
एकदम गर्मी छ यता त भन्दै हुनुहुन्छ
दोस्रो सेट सुरु
पहिलो सेट गल्याङ
मुनाजी।
भएको छ।
नगरपालिका स्याङ्जा 7ले हात पार्न सफल भएको छ।
ल सुरु भइसक्यो है साथीहरू दोस्रो सेट। पहिलो सेट भने 21को विरुद्ध 25ले
अब भने दोस्रो सेट सुरु भइसकेको छ। पहिलो सेट 21का विरुद्ध 25मा गल्याङले जितेको छ।
गल्याङ 7 स्याङ्जाले जितेको छ है।
दोस्रो सेट सुरु हुने क्रममा सेतो जर्सीमा गल्याङ र सुन्तला कलरको जर्सीमा भने हिमचुली युवा क्लब अन्नपूर्ण।
अब हेरौँ दोस्रो सेटमा के पो होला त। कुमार राणा अलवेज स्याङ्जाली भन्नुभएको छ। Okay okay.
सबैजनालाई धेरै धेरै स्वागत गर्दै यो दोस्रो सेटमा अब खेल निकै प्रतिस्पर्धा हुनेछ है।
उपेन्द्र स्याङ्जालाई धेरैजनाले हुटिङ गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अब घान्द्रुकलाई पनि सपोर्ट गर्नु पर्यो है। ल घान्द्रुकको पनि कोही हुनुहुन्छ भने कमेन्टबाटै भए पनि सपोर्ट गर्नु होला है।
ल है, कास्कीलाई पनि सपोर्ट गर्दै जानु होला।
सम्राज विक नमस्ते भन्नुभएको छ।
सर्भिसमा यमु बिक,
नमस्ते सर नमस्ते। तीर्थ थापा नमस्ते नमस्ते।
गल्याङका सेटर यमु बिक सर्भिसमा रहेका छन्। दोस्रो सेट सुरु भइसकेको छ।
स्याङ्जाली भलिबल किङ नै हो भन्नुभएको छ राम सर।
यो राम्रो प्लेसिङ बचाए यहाँ विनोद, बल क्रस
लील प्रसाद गुरुङ नमस्ते।
फाइनल हो उता,
होइन, केटीहरूको चलिरहेको,
फाइनल के उता बाबुमा
किरण विक नमस्ते। प्रवीणजी नमस्ते।
केटीहरूको चलिरहेको छ के
पार्वती सूर्य नमस्ते।
ल है, विपिन गेमिङ घान्द्रुक घान्द्रुक भन्ने हुन्छ, गुड लक स्याङ्जा भन्ने हुन्छ, शिर थापा कास्कीलाई सपोर्ट गर्दै हुन्छ।
गल्याङ नगरपालिकाले खाता खोल्न सफल।
यहाँ सबैजनाले लाइक गर्दै जोडिनु होला, सेयर गर्दै जोडिनु होला।
जनक सापकोटा पनि जोडिसक्नु भएको छ। करब झ्याप होला जस्तो छ कास्की अन्नपूर्ण भन्नुभएको छ।
दोस्रो सेट सुरु भएको छ। लगातार सर्भिसमा यमु बिक, अङ्क स्थिति 1-0।
खेल हो, जे पनि हुन सक्छ है। यति बेला अङ्क 1-0,
सचिन शानदार बचाउ, यो बल क्रस हुनेछ सम्भवतः, फेरि मौका छ कास्की अन्नपूर्ण, यो बल फेरि बचाए, बल क्रस युनेश गुरुङको, यो क्विक स्पाइक थियो यहाँ, तर बल बाहिरिएको छ।
अङ्क 1-0 है। शिव गुरुङ नमस्ते नमस्ते। कमन घान्द्रुक भन्दै हुनुहुन्छ शिव गुरुङ। तीर्थ थापा कुन ठाउँमा हो भन्नुभएको छ? कास्कीको मादी गाउँपालिका वडा नम्बर 3 याङ्जाकोट। कृष्ण छेत्री घान्द्रुक किङ भन्दै हुनुहुन्छ।
पर्ने छेत्रीको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको
पर्निस छेत्री बल बाहिर फालेर अङ्क
शिर थापा नमस्ते
फाइदा गल्याङ
फेरि पनि स्याङ्जालाई
नमस्ते। गुड लक स्याङ्जाली भन्नुभएको छ।
नगरपालिकालाई। अङ्क तालिका रहेको छ 2-0।
2-0, 2-0 लगातार सर्भिसमा यमु बिक, बल क्रस हुनेछ।
2-0 ल है साथीहरू, 2-0 ल है 2-0।
पर्निस छेत्री बल क्रस गरेका छन्। स्याङ्जालाई मौका, उमेश अझै पनि
ओहो पेलापेल ल है, धकेला धकेल।
यो बल क्रस युनेश गुरुङ, स्पाइकमा सचिन नेपाली ब्लक गरिदिएका छन् यहाँ र फेरि अङ्क
फेरि पनि
यति बेला अङ्क
स्याङ्जालाई नै
बल कट्न सफल,
गल्याङलाई नम्बर
3-0।
जसको फाइदा गल्याङ
ल है साथी हो,
3-0। ओहो तात्नु पर्यो है ल
नगरपालिकालाई। अङ्क
3-0को
घान्द्रुक।
तालिका रहेको छ 3-0।
स्थिति है, 3-0को स्थिति।
लाइभ हेर्ने धेरै स्याङ्जाली रहेछन् भन्दै हुनुहुन्छ। होला होला।
ल है सपोर्ट गरेर जानुलाई
शिर थापा यहाँलाई पनि स्वागत छ है।
घान्द्रुक अथवा हिमचुली युवा क्लब अन्नपूर्णलाई सपोर्ट गर्नु होला हुनुहुन्छ भने
सचिन नेपालीको मिठो प्रहारसँगै खाता खोल्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रहरू। अङ्क तालिका रहेको छ 1-3।
आयतुल मिया नमस्ते नमस्ते।
खाता खोलेको
तेजेन्द्र भ्लग नमस्ते।
हिमचुली युवा क्लब
फर वेबर यहाँलाई पनि स्वागत छ है।
राम्रो स्पाइक युनेश गुरुङ, बल आउटको इसारा र फेरि पनि अङ्क हिमचुली युवा क्लब 2-3,
उमेश गुरुङको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा
सुमित काले
2-3 है। ल
हिमचुली युवा क्लबलाई।
नमस्ते नमस्ते, स्वागत छ
घान्द्रुक भन्दै हुनुहुन्छ सोनिया थापा,
अङ्क
है।
घान्द्रुक भन्दै हुनुहुन्छ।
तालिका रहेको छ 2-3।
2-3 है। अन्नपूर्ण तात्नु पर्यो, निम्ते तात्नु
मन चाउन्न पुन घान्द्रुक घान्द्रुक भन्नुभएको छ।
यो राम्रो स्पाइक तर बल बाहिरको छ।
पर्यो।
शिव गुरुङ नमस्ते, भीम सर नमस्ते
उमेश सेञ्चुरी
उमेश
भन्नुभएको छ।
अङ्क पनि बराबर 3 बराबर।
सेन्चुरीको मिठो प्रहार थियो तर बल आउट हुन
यति बेला भने
हो नि,
पुगेको छ,
अङ्क 3 बराबर।
हाम्रो गल्याङ राम्रो गल्याङ भन्ने हुन्छ।
जसको फाइदा हिमचुली युवा क्लबलाई।
ओप्पो A53 support गरेर राख्नुलाई गल्याङलाई।
अङ्क तालिका रहेको छ 3 बराबर।
यो दोस्रो सेट है, दोस्रो सेट।
सर्भिस, यो बल क्रस मात्रै, फेरि सचिनमा यो प्लेसिङ, यो बल बचाए शानदार विनोद बल क्रस, अझै पनि मौका छ अन्नपूर्णलाई।
तेजेन्द्र भ्लग नमस्ते है। स्याङजाली है स्याङजाली भन्दै हुनुहुन्छ। शङ्कर भ्लग नमस्ते।
यो शानदार स्पाइक र अन्नपूर्णलाई नै अङ्क 4-3।
शालिक शाही नमस्ते।
प्रवीण विकको मिठो प्रहारसँगै फेरि नम्बर
यति बेला भने अग्रतामा रहेको छ है।
थापा तारा थापा नमस्ते।
थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रहरू। अङ्क तालिका रहेको छ 4-3।
ल 4-3 ल सबैजना सपोर्ट गर्दै राख्नु होला।
अयतुल मिया घान्द्रुक भन्नुभएको छ। नम्बर 4-3 लगातार अङ्क घान्द्रुकलाई।
यो बल बचाएको छ, एक अङ्कको अग्रता छ हिमचुलीलाई।
दोस्रो सेट है साथीहरू, पहिलो सेट भने स्याङ्जालाई।
यो राम्रो नियन्त्रण, बल क्रस भएको छ, फेरि मौका स्याङ्जा गल्याङ, बल क्रस, फेरि मौका हो भने कास्कीलाई सचिन।
ओहो ल ल ल ल ल सचिन नेपाली यति
यो सानो स्पाइक तर ब्लक गरिदिएका छन् यहाँ विशाल विक।
सचिन नेपालीको मिठो प्रहार थियो तर बल
बेला क्रस छ्याप हुन पुगेको छ।
गल्याङले अङ्क 4 बराबर।
अङ्क 4 बराबर दोस्रो सेट।
थप्न असफल हुनुभयो, जसको फाइदा गल्याङ नगरपालिकालाई।
यति बेला
अङ्क
अङ्क से
सर्भिसमा उमेश सेन्चुरी,
तालिका रहेको छ 4 बराबर।
कति सेट हो नि भन्दै हुनुहुन्छ।
अहिलेको एकदम उदयमान होनार चर्चित खेलाडी उमेश सेन्चुरी सर्भिसमा यति बेला
एक सेट सकिएको छ, एक सेटमा स्याङ्जाले जितेको छ है। पहिलो सेट स्याङ्जाले जितेको छ, यो दोस्रो सेट है। दोस्रो सेटमा 4 बराबर है दुवै टिम।
4 बराबर दोस्रो सेट।
यो राम्रो स्पाइक प्रणित छेत्री, तर बल बाहिरिएको छ।
ओहो यति बेला बल आउट हुन पुग्यो, फाइदा गल्याङलाई।
अङ्क गल्याङलाई
नम्बर 5-4।
प्रदेश छेत्रीको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा गल्याङ नगरपालिकालाई।
5-4। त्यसलाई फेरि अग्रतामा गल्याङ 7 स्याङ्जा है।
अङ्क तालिका रहेको छ 5-4।
सुनिता सिंह तिम्रो म छु नि भन्दै हुनुहुन्छ है।
ल रेमन थापा फर्स्ट प्राइज कति हो सर भन्ने हुन्छ।
ओके ओके।
फर्स्ट प्राइज 1,01,111 है।
मधु ठकुरी स्याङ्जा भन्नुभएको छ। मधुजी यहाँलाई पनि स्वागत छ।
राम्रो प्लेसिङ तर बचाए स्याङ्जालाई मौका।
उमेश सेन्चुरी,
सेन्चुरी बचाएका छन् कास्की हिमचुली।
थप थप,
यो शानदार स्पाइक ब्लक त गरेका थिए विशाल, तर ब्लक आउट।
ओहो उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 परवीन हर्मेल
अङ्क
मिठो प्रहारसँगै हिमचुलीले पनि आफ्नो
हिमचुलीको तर्फबाट
हिमचुली
नम्बर थप्न सफल।
5 बराबर।
अन्नपूर्ण कास्कीलाई है।
अङ्क तालिका रहेको छ 5 बराबर।
कमान कमान कमान,
ल शिर थापा 3-0ले ठोक्छ है स्याङ्जाले भन्दै हुनुहुन्छ।
सलिना राणा बहिनी पनि जोडिसक्नु भएको छ, नमस्ते, स्वागत छ है।
सपोर्ट गरेर राख्नु होला है। सपोर्ट गरिराख्नु भएको, हिजोदेखि सपोर्ट गरिराख्नु भएको छ गल्याङलाई।
सलिना राणा बहिनी पनि निरन्तर नमस्ते न्युज हेर्नुहुन्छ, यहाँप्रति पनि धेरै धेरै आभारी
शिर थापा यहाँलाई पनि
आकाश
छु है।
धेरै धेरै धन्यवाद छ,
हमालको मिठो
हेम गुरुङ
सपोर्ट गर्दै
चेकसँगै फेरि पनि
नमस्ते नमस्ते।
राख्नु होला।
नम्बर थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रहरू।
यति बेला फेरि अग्रतामा हिमचुली
अङ्क तालिका
सलिना
अन्नपूर्ण कास्की।
रहेको छ 6-5।
स्याङ्जाबाट हेर्दै हुनुहुन्छ है।
अगाडि छ है एक नम्बरले।
मिन गुरुङ कता हो खेल भएको भन्नुभएको छ।
विनोद विक
ट्याप्पै
कास्कीको मादी गाउँपालिका वडा नम्बर 3 याङ्जाकोट।
शानदार स्पाइक गरेर अङ्क बराबर 6 बराबर है, 6 बराबर रहेको छ है अङ्क।
विनोद विकको मिठो प्रहारसँगै फेरि नम्बर थप्न सफल 6 बराबर।
परवीन नमस्ते नमस्ते।
ल याम्जाकोट मिलन युवा क्लबको आयोजनामा भइरहेको यो
हिमालहरू पनि छ, हिमालहरू छैन है। यो फाइनल खेल है साथीहरू।
2568औं बुद्ध जयन्ती मेलामा है यो वडा स्तरीय पुरुष भलिबल
1,01,111 कसले पो लैजालान् त।
प्रवीण विकको मिठो
प्रतियोगिताको फाइनल खेल है
नम्बर
प्रहारसँगै
साथी, फाइनल खेल।
7-6।
अङ्क थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रहरू 7-6।
सेन्चुरी is अलवेज किङ भन्नुहुन्छ, सपोर्ट गरेर राख्नुलाई उमेश सेन्चुरीलाई सपोर्ट गरेर राख्न।
7-6। राम्रो खेलेको है, राम्रो खेलेको, एकदम राम्रो खेलेको।
यो दिउँसोको प्रचण्ड घाममा भने खेलाडीहरू पसिना पसिना भएका छन् है साथी।
सिन्धुपाल्चोकबाट हेर्दै हुनुहुन्छ मन्जु थापा, यहाँलाई पनि स्वागत छ है।
मोहन यो शानदार टच आउट र अङ्क गल्याङलाई
विनोद विकको मिठो प्रहारसँगै अङ्क बराबर गर्न सफल।
7 बराबर,
अङ्क तालिका रहेको छ 7 बराबर।
7 बराबर सर्भिसमा युनेश गुरुङ, युनेश गुरुङ सर्भिसमा गल्याङका लागि।
7 बराबर, दोस्रो सेटमा 7 बराबर है। पहिलो सेट गल्याङलाई।
यो राम्रो स्पाइक समीर विनोद, उनको यो स्पाइक अङ्कका लागि पर्याप्त बनेको छ।
फेरि पनि जर्सी नम्बर 4 का विनोद विकको मिठो प्रहारसँगै एक अङ्क थप्न सफल, जसको नतिजा छ 8-7।
अग्रता गल्याङलाई 8-7। फेरि अग्रता गल्याङ 7लाई 1 अङ्कको यो दोस्रो सेटमा पहिलो सेट जितिसकेको छ गल्याङ। 21-25मा पहिलो सेट जितिसकेको छ गल्याङ। यो शानदार स्पाइक थियो तर बल बाहिरको छ आकाश। अङ्क गल्याङ
आकाश धमालको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा गल्याङ नगरपालिकालाई।
9-7,
अङ्क तालिका रहेको छ 9-7।
9-7।
9-7, 2 अङ्कको अग्रता गल्याङलाई।
ओहो, कतै पहेँलो कार्ड पाएको त होइन।
कृपया शान्त स्वभावमा गेम खेलिदिनु होला।
ल है दिपेन्द्र पुन म दाङबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
शान्ति शान्ति शान्ति, के हुँदैछ यहाँ?
भिजिबिलिटी अलिक कम भयो सर भन्ने हुन्छ, यहाँ दिउँसो घाममा भएर है।
शान्ति शान्ति।
हमने बुझा है।
राजु विक नमस्ते है, एमजी मगर नमस्ते, स्वागत छ है। सुनिल आले नमस्ते, स्वागत छ है।
चाइले पढ्न चाइले पढ्छ चाइले आपन बिदो चाइले आपन बिछ चाइले आपन बिदो चाइले आपन बिदो।
कृपया खेलाडी मित्रहरू शान्त स्वभावमा गेम खेलिदिनु होला। एम्पायरज्यू कृपया शान्त स्वभावमा गेम खेलाइदिनु होला।
खेलाउँ है, तातेको छ है, तातेको छ।
शान्त वातावरण। आज बुद्ध जयन्तीको दिन।
जबिन गर्दा स्वागत छ। सोम मगर हेलो दाजु नमस्कार भन्ने हुन्छ, धेरै धेरै नमस्कार छ यहाँलाई।
पिङ पिङ
हेलो नमस्ते है ब्रो भन्नुहुन्छ, नमस्कार छ है, नमस्कार।
आकाश बमा,
आकाश धमालको मिठो प्रहारसँगै हिमचुली युवा क्लबले आफ्नो खातामा नम्बर थप्न सफल।
सोम मगर जोडिनु भएको छ है।
अङ्क तालिका रहेको छ 8-9।
बरु हल्ला गर।
गेल नारायण नमस्ते, प्रेम साउन्ड नमस्ते।
राम्रो स्पाइक र
धेरै पछि प्रेम सरलाई देख्न पाइयो अथवा कमेन्ट पढ्न पाइयो है।
समीर विकको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा गल्याङ नगरपालिकालाई।
प्रेम सरलाई पनि धेरै धेरै स्वागत छ है।
अङ्क तालिका रहेको छ 10-8।
10-8।
10-8 को स्थिति, 2 अङ्कको अग्रता
राज्यसभाको डायलग हेर्दै क्या
10-8।
गल्याङलाई 10-8।
साथीहरूलाई सलाम, दुश्मनहरूलाई सलाम।
बल क्रस भएको छ यहाँ, यो राम्रो स्पाइक आकाश।
उत्कृष्ट स्पाइक।
आकाश धमालको मिठो प्रहारसँगै फेरि पनि
यति बेला अङ्क 9-10
9-10, 9-10 को
नम्बर थप्न सफल
दोस्रो सेट, 9-10 दोस्रो
स्थिति रहेको छ है साथीहरू।
9-10।
सेट।
कति हजारको म्याच हो दाजु भन्ने हुन्छ, यो चाहिँ 1,01,111 को है।
1,01,111। मन थापा नमस्ते नमस्ते।
ल है सबैजनालाई धेरै धेरै नमस्कार, नमस्कार छ है सोम मगर नमस्कार छ।
सुब्रो कोच खडै रहेछ यार भन्दै हुनुहुन्छ।
तातेको छ भन्ने हुन्छ, तातेको छ एकदमै।
महेन्द्र छेत्रीजीलाई पनि धेरै धेरै स्वागत छ।
रबिन गर्व अमर नाना झगडा नगरी खेलौँ, हामी नेपाली है, है हामी सबै नेपाली है साथी हो, सबै नेपाली है।
यति बेला अङ्क
मिठो प्रेसिङ थियो
गल्याङलाई 11-9, दोस्रो सेटमा 11-9।
समीर विकको तर बल आउट हुन पुग्यो, जसको फाइदा गल्याङ नगरपालिकालाई 11-9।
ल है 11-9 है। भिडियो क्लियर आएको छैन है भन्ने हुन्छ सुशान्त गुरुङलाई, म हेर्दैछु है, म मिलाउने कोसिस गर्छु है म।
ऋतिक सुनार फाइनल हो सर भन्दै हुनुहुन्छ। हजुर फाइनल हो है। ऋतिकजी यहाँलाई पनि स्वागत छ।
ल अब हेर्नु होला त अलि ठिकै आएको छ कि, यसो हेर्नु होला है। यति बेला भने अङ्क स्थिति
समीर विकको मिठो प्रहारसँगै फेरि नम्बर थप्न सफल
हिउँचुलीको 10, गल्याङको 11 है,
नम्बर
हिमचुली युवा क्लबका खेलाडी
अर्थात्
10-11 दोस्रो सेट, पहिलो सेट गल्याङ
मित्रहरू। अङ्क तालिका रहेको
10-11 है।
च्याङ्जालाई।
छ 10-11।
सर्भिसमा समीर विक।
यो खेल कुन ठाउँमा हो दाजु भन्नुहुन्छ, यो खेल कास्कीमा है, कास्की मादी गाउँपालिका वडा नम्बर 3
ओहो उत्कृष्ट स्पाइक।
उमेश सेन्चुरीको
उमेश सेन्चुरी।
याङजाकोट है। यो एकदम पर्यटकीय ठाउँ है यो
मिठो प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल गल्याङ
याङजाकोट।
नम्बर 12-10।
पोखरादेखि 1.5 घन्टामा आइन्छ है साथी हो, आउन सक्नुहुन्छ।
नगरपालिका, जसको अङ्क तालिका रहेको छ 12-10।
यहाँ धेरै होमस्टेहरू भएको र पर्यटकीय स्थल भएको ठाउँ है यो, आउन सक्नुहुन्छ है यहाँहरू, याङजाकोटमा आउन सक्नुहुन्छ, निकै राम्रो ठाउँ रहेको छ है यो।
शिव थापा 3-0 हुन्छ कि क्या हो भन्दै हुनुहुन्छ। मगर केबी कति आउट हाल्छ हो भन्दै हुनुहुन्छ।
राम्रो स्पाइक सचिन, सचिन नेपालीको
उत्कृष्ट पावरफुल स्पाइक। यति बेला अङ्क
सचिन नेपालीको मिठो
स्पाइक
11-12,
प्रहारसँगै
11-12,
दोस्रो सेटमा 11-12।
अङ्क थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रहरू 11-12।
11-12 है साथी। अग्रतामा भने गल्याङ 7। यो शानदार स्पाइक उमेश सेञ्चुरी
रेफ्री राम्रो बिस्तारै बोल्नु होला भन्दै हुनुहुन्छ सुनिताजी।
जर्सी नम्बर 9 का उमेश सेन्चुरीको मिठो प्रहारसँगै फेरि नम्बर थप्न सफल। अङ्क तालिका रहेको छ 13-11।
13-11, 2 अङ्कको अग्रता।
13-11।
ल है,
है निरन्तर नमस्ते न्युज हेर्ने साथीहरूलाई एकदमै हृदयदेखि धन्यवाद छ है।
मिठो
ल है घाम जस्तै खेल पनि तातेको छ है भन्ने हुन्छ सोम मगर।
सर्भिस गर्दै फेरि पनि अङ्क थप्न सफल
पक्कै पनि एकदम तातेको छ है, खेल पनि तातेको छ, ज्यान पनि तातेको छ है।
गल्याङ नगरपालिका हालसम्मको यस फाइनल खेलको दोस्रो सेटमा गल्याङ नगरपालिका वार्ड नम्बर 7
14-11 अङ्क स्थिति, 14-11 है, 14-11।
है।
को
सञ्जय थापा नमस्ते, स्वागत छ है सञ्जयजी। ल सुरु भइसकेको छ। यति बेला अङ्क भने 14-11 रहेको छ है। सर्भिसमा उमेश सेञ्चुरी, स्याङ्जा जिल्लाकै होनहार खेलाडी, अहिलेको चिर परिचित उदयमान होनहार खेलाडी यति बेला उमेश सेञ्चुरी सर्भिस गर्दै हुनुहुन्छ।
गेम सुचारू हुन गइरहेको छ।
राम्रो स्पाइक सचिन, तर बचाए यहाँ स्याङ्जा गल्याङ।
ल ल ल ल ल,
विनोद, यो शानदार स्पाइक र फेरि
उत्कृष्ट स्पाइक
विनोद विकको
अङ्क
विनोद विक,
मिठो प्रहारसँगै फेरि पनि अङ्क थप्न सफल
गल्याङलाई नै।
15-11,
गल्याङ नगरपालिका स्याङ्जा 15-11।
15-11। ओहो 15-11 है साथीहरू।
स्याङ्जाको पानी नै खरो छ सर भन्ने हुन्छ यहाँ कमल पाण्डे सर। ल है, खरो छ है स्याङ्जाको पानी नै खरो छ के, खेल भलिबल खरो छ। यो शानदार प्लेसिङ तर बचाए विनोद।
अमृता देवकोटा नमस्ते नमस्ते, स्वागत छ है।
सरी युनेश गुरुङ रहेका छन् त्यहाँ स्पाइकमा र लगातार अङ्क 16-11 को स्थिति,
यमस गुरुङको मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न सफल गल्याङ नगरपालिका वार्ड नम्बर 7 का खेलाडी मित्रहरू।
दिलबहादुर राणा नमस्ते नमस्ते, स्वागत छ है।
अङ्क तालिका रहेको छ 16-11।
बाक्स काछी नमस्ते, स्वागत छ।
16-11।
राजुजी नमस्ते नमस्ते।
यसपछि के हो, के अरे रसपानी हो, त्यसको नि सूचना दिइरह्यो भने त।
निर्मल गुरुङ नमस्ते, लील प्रसाद गुरुङ नमस्ते है।
दाजु हिमालको टिम छ कि नै भनिदिनु न प्लिज भन्नुहुन्छ सोमगर। मैले अघि भनेको छु है, हिमालहरू चाहिँ उता गुल्मीमा कता खेल्दै हुनुहुन्छ है, यता चाहिँ आउनु भएन।
सचिन नेपालीको मिठो प्रहारसँगै अङ्क थप्न सफल 12-16।
आज फाइनल खेल रहेको छ, यहाँ चाहिँ आउनु भएन है। आँधी खोलाको माछा खाएको हो नि, च्याग्दी खोलाको माछा खानु पर्ने भन्ने हुन्छ अमन राणा मगर।
12-16 है साथीहरू।
कमेन्टका लागि धेरै धेरै धन्यवाद, निरन्तर कमेन्ट गर्दै जानु होला, म फुर्सदमा कमेन्ट लिनेछु।
सर्भिसमा रमेश हर्मेल,
अहिले भने अङ्कको स्थिति 12-16।
रमेश हर्मेल सर्भिसमा थिए।
यो शानदार स्पाइक विनोद पिक
बाबा ए विनोद विक,
फेरि पनि विनोद विकको मिठो प्रहारसँगै अङ्क थप्न सफल गल्याङ नगरपालिका।
उत्कृष्ट स्पाइक। अङ्क 17-12 दोस्रो सेट, पहिलो सेट पनि गल्याङलाई।
अङ्क तालिका रहेको छ 17-12।
17-12। ल है, हिमालको टिम छैन है सोमगर, मैले जानकारी गराइसकेको छु।
युजिन बियोकाओ यहाँलाई पनि स्वागत छ है युजिन।
चाइनाबाट कमेन्ट गर्दै हुनुहुन्छ है,
आकाश धमालको मिठो प्रहारसँगै हिमचुली युवा क्लबले आफ्नो खातामा नम्बर थप्न
चाइनिज नाम छ ख्याल,
ए
सफल 13-17।
चाइनिज नाम त होइन, कतै कतै चाइनिज नाम त होइन।
स्याङ्जा किङ भन्दै हुनुहुन्छ राजु विका है।
विनोद एन्ड उमेशले मारे भन्नुहुन्छ।
हजुर युजिन भन्दै हुनुहुन्छ मुना दिदी।
रेगुलर अङ्क जोडिरहेका छन् यहाँ विनोद, ब्याक टु ब्याक अङ्क गल्याङलाई।
फेरि पनि विनोद विकको मिठो प्रहार जर्सी नम्बर 4 का खेलाडी मित्रबाट अङ्क तालिका रहेको छ 18-13।
18-13, 5 अङ्कको अर्थ बढाएको छ यति बेला। लगातार स्पाइक भने विनोद पिक है।
युजिनजी कहाँदेखि हेर्दै हुनुहुन्छ? आफ्नो अमूल्य कमेन्ट राख्न नभुल्नु होला। टिकाराम नमस्ते, शिर थापा नमस्ते,
राम्रो स्पाइक तर ब्लक विनोदको, फेरि मौका छ, आस्की बचाएको छ यहाँ उमेश।
बजायो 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 बजायो,
यो शानदार स्पाइक,
निर्मल गुरुङ नमस्ते।
उमेश सेन्चुरीको मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न सफल गल्याङ नगरपालिका।
लगातार अङ्क 19-13। बाफ्रे बा,
अङ्क तालिका रहेको छ 19-13।
आउने कुरा छ कि छैन? छैन, आज यो फाइनल भएको हुनाले अब यहाँ खेल सकिनेछ।
19-13 दोस्रो सेट।
आज यो फाइनल खेलसँगै आउनुहुन्न है, आउनुहुन्न हिमाल सुनारी यहाँ आउनुहुन्न, किनभने आज यो फाइनल खेल भइरहेको छ। विनोद सर्भिस, समीर यो पावरफुल स्पाइक यति बेला पनि र लामो समयपछि अङ्क
हाँस्यो है हाँस्यो,
समीर
हिमचुली युवा क्लबलाई
हाँस्यो।
विकको मिठो प्रहारसँगै हिमचुली युवा क्लबले अङ्क थप्न सफल 14-19।
14-19,
सुनेछ है सुनेछ, हाम्रो फरमाइस सुनेछ, हाँसेछ है हाँसेछ।
14-19, 14-19। ल है साथीहरू, सब्सक्राइब पनि गर्नु होला है साथीहरू। प्रिय मेरो एमके बाजे हजुर सन्चै हुनुहुन्छ होला नि भनेर जानकारी छ अरे।
बल टच हुन पुगेको छ, जसको फाइदा गल्याङ नगरपालिकालाई 20-14।
बाजेले कमेन्ट गर्नुभएको होइन, बाजेले कमेन्ट नै हेर्नु भएन क्या हो?
उहाँ ब्राजिलको रोनाल्डो रोनाल्डिनियो
20-14
ओ बाजे, ओ बाजे, हजुरको लागि यहाँ कमेन्ट
कस्तो हाँसेको हाँसे गर्थ्यो।
सर्भिसमा विनोद विक गल्याङको तर्फबाट अङ्क 20-14 दोस्रो सेट।
आएको छ, कमेन्ट आएको छ क्या कमेन्ट। सुनिता सिंह यहाँ कमेन्ट गर्नुहुन्छ, मेरो प्रिय एमके बाजे हजुर सन्चै होला, सन्चै छ होला नि भनेर जानकारी छ अरे।
बल आउट हुन पुगेको छ, जसको फाइदा हिमचुली युवा क्लबलाई। अङ्क तालिका रहेको छ 15-20, जम्मा 5 पोइन्टको फरक छ।
उमेश किङ भन्दै हुनुहुन्छ।
त्यो त हजुरले कमेन्टै पढ्नु भएन रे,
कमल परियार यहाँलाई पनि स्वागत छ है।
आएको छैन कमेन्ट, आएको छैन त्यसको, आएको छैन आएको छैन, हेरिरहेको छु।
आशा होला। अहिले ल उता गएर कमेन्ट गरिदिनु होला, यहाँ कुरिराख्नु भएको छ अरे एमके बाजेले, मैले जानकारी गराएँ है।
ल एमके बाजेले कमेन्ट हेर्दै हुनुहुन्छ है।
है यहाँ हेरिराख्नु भएको छ है, कमेन्ट गएर सुस्स कमेन्ट हानिदिनु होला है गएर। यो राम्रो स्पाइक तर बल बाहिरको छ।
बेलबहादुर गुरुङ भीम सर घैँटो
समीर खत्री टच
समीर विकको मिठो प्रहारसँगै
फुटाल्ने
आउट भएको रहेछ।
अङ्क थप्न सफल हिमचुली युवा
अङ्क
गेम चाहिँ छैन है।
क्लबका खेलाडी मित्र 16-20।
अन्नपूर्णलाई 16-20।
रसाकसी, त्यसपछि कुर्ची घुमाई, त्यसपछि छेलो प्रतियोगिता हुँदैछ है।
हिउँचुली युवा क्लब अन्नपूर्णको 16, गल्याङ 7को 20। यो राम्रो सर्भिस तर बचाए यहाँ मोहन। सचिन बल क्रस, समीर खत्री यो शानदार स्पाइक। ओहो नि यहाँ
फेरि पनि मिठो प्रहार गर्दै जर्सी नम्बर 4 का
कमल परियार नमस्ते नमस्ते।
विनोद विक यो बल नियन्त्रण गर्न
समीर विकको अङ्क थप्न सफल
सुनारी भलग नमस्ते, स्वागत छ है।
असफल रहे।
17-20।
17-20। ल है फाइनल हो आज, यो फाइनल खेल हो है, यो फाइनल खेल। आकाश उनको यो सर्भिस बाहिरको छ र
सुनारी भलग बवाल छ है गेम त भन्दै हुनुहुन्छ।
बल आउट हुन पुगेको छ, जसको फाइदा
21-7।
छविलाल खत्री नमस्ते, निर्मल गुरुङ नमस्ते नमस्ते।
गल्याङ नगरपालिका स्याङ्जा 7लाई। अङ्क तालिका रहेको छ 21-17।
है ला साथी लाइक पनि गर्दै जोडिनु होला।
मैले त यसको झोलाको भिरेछ किन फोन दिने यार
नेट कटाउन असफल गल्याङका खेलाडी मित्रबाट, जसको फाइदा
थापा तिल थापा नमस्ते।
कहाँबाट लगेको मेरो झोला?
हिमचुली युवा क्लबलाई
कहाँबाट
साई माया माइला नमस्ते नमस्ते, वाउ भन्दै हुनुहुन्छ।
18-21।
मेरो पनि बोक्ने बोक्नु न।
होइन, चस्मा खोज्छु, चस्मै भेट्दैन।
सुस्मिताजी नमस्ते नमस्ते। सानी माइला नमस्ते है नमस्ते। ए सानी मल्ल सरी, एमके बुढो भन्दै हुनुहुन्छ।
उमेश सेन्चुरीको मिठो प्रहारसँगै गल्याङ नगरपालिकाले आफ्नो खातामा एक अङ्क थप्न सफल। अङ्क तालिका रहेको छ 22-18।
नानु खाइन्छ त पो भन्ने हुन्छ अनमोल अमरले त नानु भएको छ है यति बेला।
22-18।
खसी पाक्यो यार,
22-18, 4 अङ्कको अग्रता गल्याङ 7लाई। यो राम्रो स्पाइक सचिन, यो बल
गोरख परियार आगो आगो भन्दै हुनुहुन्छ।
सचिन नेपालीको मिठो प्रहार थियो तर बल आउट हुनु पुगेको छ, जसको फाइदा गल्याङ नगरपालिकालाई
बाहिरिएको छ र
शिव थापा नमस्ते नमस्ते।
23-18।
हिमाल सुनारी कहाँबाट छ हजुर? हिमाल सुनारी यो फाइनल खेल है, हिमाल सुनारी आउनु भएन है यता यो गेममा।
हामीलाई सहयोग गर्ने क्रम जारी छ। हामीलाई सहयोग गर्नको लागि
सुनार नमस्ते है फर सबैजनालाई धेरै धेरै स्वागत छ है। ठिकै छ क्या मिला।
ल बाजे खाना भयो के के भनेर पढ्नु छैन, आएर कमेन्ट गर्नु भयो।
कमेन्टै देखिएन कि अहिले त मेरो त
हरायो कहाँ हरायो है?
कमेन्ट आएन।
यहाँ लाइभ च्याटमा जानु न अब। ल हेर्नु यहाँ कति धेरै आएको छ त्यहाँ। ल हेर्नु यहाँ आएको एमके बाजे खाना भयो के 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 भनेर छैन।
सचिन नेपालीको मिठो प्रहार थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा गल्याङ नगरपालिकालाई। अङ्क तालिका रहेको छ 24-18।
ल है जीवन रम्तेल स्वागत छ यहाँलाई, सोमङ्कर फेरि पनि स्वागत छ, विनोद राणा यहाँलाई पनि स्वागत छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। अब भने अङ्क स्कोरबोर्ड यो दोस्रो सेटको अन्तिम अङ्कमा है 24-18। राम्रो स्पाइक बचाएका छन् यहाँ आकाश।
ओहो ल है 24-18 है साथीहरू, 24-18।
उनको यो बल जाली बाधक अर्थात् जाली क्रस हुन सकेन।
यसै गरी दोस्रो सेट पनि स्याङ्जा गल्याङले जितेको छ
बल कुट्न
स्याङ्जा
है।
सफल, जसको फाइदा गल्याङ
18को विरुद्ध
यसै गरी 18 को विरुद्ध
नगरपालिकालाई।
25मा।
25 ले स्याङ्जा गल्याङले
अहिलेसम्मको दुवै सेट हात पार्न सफल गल्याङ
ल एमके बाजे
दोस्रो सेट पनि आफ्नो
नगरपालिका वार्ड
बिन्दास हुनुहुन्छ।
पक्षमा पारेको छ है।
नम्बर 7।
ल तातेको छ है साथीहरू, तातेको छ।
कतै स्याङ्जाले नानु बनाउने त होइन, तात्नु पर्यो अन्नपूर्ण।
ल लगातार दुई सेट स्याङ्जा अब भने
यस मिलनयोगमा
सचिन नेपाली नै छक्का छक्का
कास्की
25औं 68औं बुद्ध जयन्ती।
प्रहार भन्दै हुनुहुन्छ।
फाइनल खेल हो है, फाइनल खेल हो। यहाँलाई धेरै धेरै धन्यवाद। अब भने तेस्रो सेट सुरु भइसकेको छ। लगातार दुई सेट गल्याङ 7ले आफ्नो पक्षमा पारिसकेको छ यो फाइनल खेल। नगद रु 1,01,111को यो खेल फाइनल खेलका लागि निकै प्रतिस्पर्धा। 20 टिम मध्येबाट अन्य टिमहरूलाई पराजित गर्दै यो दुई टिम भने फाइनल चरणमा प्रवेश गरेको थियो। र सेतो जर्सीमा गल्याङ 7 स्याङ्जा र सुन्तला कलरको जर्सीमा भने हिउँचुली युवा क्लब अन्नपूर्ण घान्द्रुक है प्रतिस्पर्धा भइरहेको छ।
ल साथीहरू सुरु भइसकेको छ तेस्रो सेट। ल है अब तात्नेवाला छ है, अब अन्नपूर्ण तात्नेवाला छ साथीहरू।
बाजे खानु भयो रे, बाजे खानु भयो भनेर सोधेछ। बाजेले खान्न हौ। ल ल ल हल्लाम न पहिला, हात हल्लाम न देखो। ल I love you, I love you को कमेन्ट पनि उही हो है।
यो शानदार स्पाइक उमेश सेञ्चुरी यो तेस्रो सेटमा खाता खोलेको छ। गल्याङ 7 स्याङ्जा 1-0को स्थिति यति बेला।
1-0 है।
तेस्रो सेट सुरु भइसकेको छ। यो सेट जित्नै पर्ने दबावमा हिमचुली युवा क्लब अन्नपूर्ण घान्द्रुक। यो सर्भिसमा गल्ती स्याङ्जाबाट र अङ्क हिमचुली युवा क्लबलाई 1 बराबर। तेस्रो सेट चलिरहेको छ, 1 बराबरको स्थिति यति बेला।
अशिष मगर, अनिस मगर नमस्ते है, स्याङ्जा किङ भन्दै हुनुहुन्छ।
सर्भिस, यो राम्रो स्पाइक विशाल विक 2-1, 2-1।
ए सुनित सिंह, तिम्रो कमेन्ट पढ्दैछ है एउटा उसले, सिङ्गरले, एकदम अनुभवीले।
नम्बर 2-1 साथीहरू, यो तेस्रो सेटमा
थाहा छ एकजना
दुवै टिमको तर्फबाट एक एक अङ्कको
यो तेस्रो सेटमा हालसम्मको अङ्क तालिका गल्याङ नगरपालिका 2 भने हिमचुली युवा क्लब 1।
यो राम्रो सर्भिस बचायो हिमचुली।
2-1। सचिन नेपाली, ओहो ल ल ल ल ल, अब तात्नेवाला छ है सचिन नेपाली।
सचिन नेपाली तर अनिलले बचाएका छन्। फेरि क्रस मौका छ हिमचुली। यो बल यति बेला भने नियन्त्रण गर्न सकेन।
उत्कृष्ट स्पाइक। अङ्क 2 बराबर तेस्रो सेटमा
सचिन नेपालीको मिठो प्रहारसँगै अङ्क थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रबाट अङ्क तालिका रहेको छ 2 बराबर।
2 बराबर है।
2 बराबर है, 2 बराबर।
हजुर हजुर, फाइनलको महसुस नै हरायो, एक गेम जित्नु पर्यो है भन्दै हुनुहुन्छ।
पर्निस छेत्री
अवश्य यो गेम जित्ने छन् है।
राम्रो प्लेसिङ।
ओ अत्यन्तै राम्रो प्लेसिङ।
विशाल विक
विशाल विकको मिठो प्लेसिङसँगै अङ्क थप्न सफल गल्याङ नगरपालिका अङ्क तालिका रहेको छ 3-2।
अङ्क 3-2, तेस्रो सेटमा 3-2, अङ्क 3-2
लै फर्स्ट प्राइज कति हो भन्दै हुनुहुन्छ सोम छेत्री।
चलिरहेछ क्या, किन होला मैले हेर्दैछु।
1,01,111 प्रथम पुरस्कार रहेको छ है। कति गर्मी छ बाहिर
ठिक छ क्या, ठिक छ। ल
ल ल, माथि गएर टाइट गरिदियो,
भाइहरू, कसरी खेलेर एकदम गर्मी छ है।
यताबाट टाइट गरिदियो।
स्याङ्जाले जित्छ ढुक्क भन्ने हुन्छ। दिलबहादुर राणा यहाँलाई पनि धेरै धेरै स्वागत छ, धन्यवाद छ।
मोहन सुनारको मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न सफल गल्याङ नगरपालिका अङ्क तालिका रहेको छ 4-2।
गाह्रो छ हो भन्ने हुन्छ सोम छेत्री। ल है कमेन्ट गर्दै जानु होला, म पूर्णता कमेन्ट लिनेछु। 2 अङ्कको अग्रता स्याङ्जाले यति बेला 4-2।
अङ्क 4-2 है, 4-2। ल है तात्नु पर्यो है हिमचुली।
गयो घान्द्रुक भन्ने हुनुहुन्छ ओप्पो A53।
थोतै।
गएको छैन, अझै खेल भने बाँकी छ, पक्कै पनि सुधार गर्नेछ अन्नपूर्णले। तेस्रो सेट चलिरहेको छ। सर्भिसमा विशाल विक गल्याङका लागि सर्भिसमा, उनको यो सर्भिस बाहिरिने छ र अङ्क
शङ्कर भ्लग नमस्ते नमस्ते, हेलो मुना भन्दै
सर्भिस बल आउट हुन पुगेको छ, जसको
हिमचुली युवा
हुनुहुन्छ।
फाइदा हिमचुली युवा
क्लबलाई
सोम रामधाम नमस्ते नमस्ते, प्रवीणजी नमस्ते, 3 सेट उमेशलाई है
क्लबलाई अङ्क तालिका रहेको छ 3-4।
3-4। सोम मगर हिमचुली तात्नु पर्यो है भन्दै हुनुहुन्छ है।
भन्नुभएको छ। यो तेस्रो सेट है साथीहरू, तेस्रो सेटको अङ्क 3-4।
ल है तात्नु पर्यो, तात्नु पर्यो हिमचुली, तात्नु पर्यो। फेरि स्पाइक विनोद विक
ओहो विनोद विक उत्कृष्ट स्पाइक। यति बेला अङ्क 5-3।
स्याङ्जालाई अङ्क दिलाइरहेका छन् विनोद विक।
विनोद विकको मिठो प्रहारसँगै गल्याङ नगरपालिकाले आफ्नो खातामा नम्बर थप्न सफल 5-3।
मोहन सुनार 5-3।
सुनिता, हामीले पढाइन्छ भाइ, कमेन्ट जम्मै पढेछौँ, दुनियाँलाई देखाएर पढेछौँ हामी, अरू जस्तो होइन है।
12-1 बजेको घाम निकै गर्मी छ है, गाह्रो छ है भन्ने हुन्छ अमन राणा मगर। हो त नि, एकदमै प्रचण्ड गर्मी छ है साथी हो। यो राम्रो स्पाइक है।
समीर विकको मिठो प्रहारसँगै फेरि पनि हिमचुली युवा क्लबले आफ्नो खातामा नम्बर थप्न सफल 4-5।
ल मलाई सुनाइदियो,
सेकेन्ड सेट नि खायो र गल्याङले भन्दै हुनुहुन्छ सुनिया थापा। सेकेन्ड सेट खायो है, सेकेन्ड सेट पनि गल्याङले जितेको छ है। यो राम्रो प्लेसिङ, यहाँ बल बचाउने कोसिसमा थिए तर बल ढिला भइसकेको थियो, नियन्त्रणभन्दा बाहिर।
आकाश भवानीको मिठो प्लेसिङसँगै अङ्क बराबर गर्न सफल, अङ्क तालिका रहेको छ 5 बराबर।
अङ्क 5 बराबर। ल है अहिले पनि 5 बराबर।
यो तेस्रो सेट है, तेस्रो सेट,
हिमचोलीमा कहाँ तात्ने हो, हिमचोलीमा त बरफ पर्दैछ भन्ने हुन्छ दिलबहादुर राणा।
तेस्रो सेट है।
ल है यो गर्मीमा भने निकै उत्कृष्ट प्रदर्शन दुवै टिमबाट।
फेरि पनि बल हिमचुली युवा क्लबलाई अङ्क तालिका रहेको छ 6-5।
6-5, अब 3 सेट खान्छ भन्दै हुनुहुन्छ अमन राणा मगर। स्याङ्जाले 3 सेट खाँदै हुनुहुन्छ भन्नुभयो है।
0 0 0 मुनालाई भन्दै हुनुहुन्छ धनबहादुर विश्व, यहाँलाई पनि धेरै धेरै स्वागत छ। कति सेट भयो भन्दै हुनुहुन्छ? यो तेस्रो सेट है, 2 सेट जित्न सफल स्याङ्जा
यो राम्रो स्पाइक मोहन सुनार, तर बल बाहिरिएको छ।
मोहन सुनारको
गल्याङ।
अङ्क अन्नपूर्णलाई
मिठो प्रहार थियो तर बल आउट हुन
एक सेट पनि भएको छैन हाम्रो बेला भने अङ्क
7-5। ल है अब
पुगेको छ, जसको फाइदा
7-5।
अग्रता
हिमचुली युवा क्लबलाई अङ्क तालिका रहेको छ 7-5।
तेस्रो सेटमा भने 2 अङ्कले लिड गरेको छ हिमचुली। यति बेला हिमचुली तातेको छ है।
2 अङ्कको अग्रता, 2 अङ्कको अग्रता हिमचुली युवा क्लब अन्नपूर्ण घान्द्रुकलाई।
कति सेट भयो?
मोहन विक यो बल पनि बाहिरिएको छ र फेरि पनि अङ्क
ओहो स्पाइक बल आउट।
विनोद विकको
कतै
घान्द्रुकलाई। ल है
मिठो प्रहार थियो जर्सी नम्बर 4 का खेलाडी मित्रबाट बल आउट हुन पुगेको छ, जसको फाइदा हिमचुली युवा क्लबलाई।
हिमचुलीले तेस्रो सेटमा जित्ने सुर त होइन, तातेको छ हिमचुली, 3 अङ्कले लिड गरेको छ। यति बेला स्याङ्जालाई पानी खानी बनाइदिएका छन् है ल हिमचुलीले।
हालसम्मको अङ्क तालिका रहेको छ 8-5।
फदिन्द्र श्रेष्ठ, म पनि सङ्खुवा सभा जिल्लाबाट हेर्दैछु है। ल है ल एक सेट दिन पर्यो स्याङ्जाले भनेर कमेन्ट गर्नु त ल।
विक्रम कुमार नमस्ते, फाइनल हो दाजु? हजुर फाइनल हो है।
है हिमचोलीलाई अन्नपूर्णलाई एक सेट दिन पर्यो भनेर कमेन्ट गर्नु पर्यो है सबैजनाले, नत्र भने 3-0ले हान्ने भयो, यहाँ गाह्रो बनाउने भयो हिमचोलीलाई।
शङ्कर गुरुङ भीम सर लाइभ सबैमा भएको छ है। यो के भन्नुभएको छ
तर यति बेला भने अङ्क अग्रता 3 अङ्कको अग्रता छ है हिमचोली युवा क्लब अन्नपूर्ण घान्द्रुकलाई।
भीम सर, के भन्नुभएको छ? ल okay okay, thank you so much सबैको टाइम पास भएको छ।
8-5। मोहन विक ब्लक गरिदिएका छन्, फेरि मौका छ अब अन्नपूर्ण आकाश यो शानदार स्पाइक र
हजुर हजुर, राजु
फेरि
फेरि पनि अङ्क
थापा नमस्ते, राजु सर जोडिसक्नु भएको छ है।
पनि बल हिमचुली युवा क्लबलाई।
ल
हिमचुली युवा क्लब
अङ्क तालिका रहेको छ हिमचुली युवा क्लब 9 भने गल्याङ
जुरेली भन्दै हुनुहुन्छ हजुर, उमेश सेन्चुरी जुरेली।
9-5।
नगरपालिका वार्ड नम्बर 7 5,
यति बेला 9-5।
है म
9-5।
कतै अन्नपूर्णले तेस्रो सेटमा पर्याप्त झ्याप बनाउने त होइन।
पार्वती सूर्य, म साउरीबाट हेर्दैछु, स्याङ्जाले जित्छ भन्ने हुन्छ। ल सपोर्ट गर्दै राख्नु होला है, बिहानमा
बल आउट हुन पुगेको छ, जसको फाइदा गल्याङ
हाम्रो
खेलाउनु पर्ने
नगरपालिकालाई
राजु सरले बेला बेलामा सुपर च्याट पनि
7-8 बजे भन्ने हुन्छ। सँगै यहाँ दर्शक पुगेको है
6-9।
गर्नुहुन्छ है।
दर्शक।
हाम्रो युट्युबरलाई धेरै माया गर्नुहुन्छ राजु सरले, बेला बेलामा सुपर च्याट पनि गर्नुहुन्छ, उहाँलाई पनि उच्च सम्मान छ है।
यो सर्भिस अङ्क थप्ने अवसरमा यति बेला अन्नपूर्ण नबन्द यो स्पाइकमा अङ्क जोडेको छ
राजु सर जोडिनु भएको छ, धेरै धेरै स्वागत छ है।
समीर विकको मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न
10-6।
प्रदीप खड्का नमस्ते नमस्ते।
सफल हिमचुली युवा क्लब 10 भने गल्याङ नगरपालिका 6, 10-6।
सही हो, पुरा सोनिया लास्ट चिसो हुन्छ घान्द्रुकमा भन्दै हुनुहुन्छ है सोम छेत्री।
कर्णजी नमस्ते नमस्ते। कर्ण पुलामी यहाँलाई पनि स्वागत छ।
एमके बाजेको कमेन्ट पढिदिनु त भन्ने हुन्छ सुनिता सिंह।
म भोजपुरबाट हेर्दैछु भन्दै हुनुहुन्छ कर्ण पुलामी, यहाँलाई पनि स्वागत छ। यति बेला भने अङ्क 7-10 तेस्रो सेट।
उमेश सेन्चुरीको मिठो प्रहारसँगै गल्याङ नगरपालिकाले पनि आफ्नो खातामा एक नम्बर थप्न सफल 7-10।
सुस्मिता नमस्ते नमस्ते, यहाँलाई पनि स्वागत छ। राजु विक नमस्ते। उमेश किङ भन्नुभएको छ।
बल आउट हुन पुगेको छ, जसको फाइदा हिमचुली युवा क्लबलाई। अङ्क तालिका रहेको छ 11-7।
तातेको छ है, तातेको छ गर्मी जस्तै हिमचुली भन्ने हुन्छ।
11-7।
एक सेट दिनु हिमचुलीले स्याङ्जालाई भन्ने हुन्छ दिलबहादुर राणा।
शिव गुरुङ नमस्ते नमस्ते।
ल एक सेट त दिनुपर्ने हुन्छ है यति बेला हिमचुलीलाई।
बल आउट हुन पुगेको छ, जसको फाइदा गल्याङ नगरपालिकालाई
अमृत रोका नमस्ते है।
8-11।
8-11।
यो तेस्रो सेट जित्ने मौका हुन सक्छ किनकि सेटको सुरुवात चरणदेखि अग्रतामा रहेको छ हिमचुली युवा क्लब अन्नपूर्ण घान्द्रुक।
8-11 है साथीहरू, 8-11। ल हिमचुली तातेको छ है साथीहरू तेस्रो सेटमा।
यही स्थितिमा अङ्क बढायो भने यो सेट जित्नेछ। सचिन स्पाइक बचाएको छ स्याङ्जा।
हो ल ल ल ल मौका गल्याङलाई।
उमेश सेञ्चुरी यो स्पाइक र
उमेश सेन्चुरी उत्कृष्ट स्पाइक।
जर्सी नम्बर 9 का उमेश सेन्चुरीको मिठो प्रहारसँगै गल्याङ नगरपालिकाले फेरि नम्बर थप्न सफल।
लगातार अङ्क 9-11।
अङ्क तालिका रहेको छ 9-11।
दिन पर्दैन आफै लान्छ भन्ने हुन्छ सोम छेत्री। ल है सपोर्ट गर्दै हुनुहुन्छ सोम छेत्रीले अन्नपूर्णलाई।
गोले भलग नमस्ते, गोले भलग नमस्ते है नमस्ते।
ल है सपोर्ट गर्दै राख्नु होला।
सुस्मिताजी नमस्ते। मेरो भाइ एउटा बिदा पायो है आज भन्नुभएको छ।
हाम्रोतिर 28 32 100 हाइट छ भन्दै हुनुहुन्छ।
समीरले एउटा बिदा पाउला जस्तो छ भन्नुभएको छ, अवश्य पनि है।
यामु विक उनको यो सर्भिस बाहिरको छ र अङ्क हिमचुली युवा क्लब
बल आउट हुन पुगेको छ, जसको फाइदा
कुमार थापा
अन्नपूर्ण
हिमचुली युवा
नमस्ते
घान्द्रुकलाई
क्लबलाई
नमस्ते, स्वागत छ है।
12-9।
ओम गुरुङ नमस्ते।
12-9।
यही स्थितिमा अङ्क बढाउने हो भने हिमचुलीले जित्नेछ साथी हो।
12-9 तेस्रो सेट,
है कुन ठाउँबाट हो र भन्ने हुन्छ सोम छेत्री।
12-9 तेस्रो सेट।
ल है कमेन्ट गर्न सक्नुहुन्छ आफै।
ओहो ल है त, उत्कृष्ट स्पाइक
सफल विक यो शानदार स्पाइक,
विशाल विकको मिठो प्रहारसँगै
विशाल विक।
सरी विशाल विक है,
अङ्क थप्न सफल गल्याङ नगरपालिका।
सफल विक भन्न पुगेछ विशाल विक है।
अङ्क रहेको छ गल्याङ नगरपालिका 10 भने हिमचुली युवा क्लब 12, 10-12।
10-12 2 अङ्कको अग्रता अझै पनि
10-12 तात्नु पर्यो हिमचुली, अझै तात्नु पर्यो है यो गेम हिमचुलीलाई जित्नै पर्ने हुन्छ, नत्र स्याङ्जालीले नानु बनाउने छन् है।
उमेश सेञ्चुरी सर्भिसमा,
के भनेछ भनेको आफूले
उमेश सेन्चुरी सर्भिसमा यो बल नियन्त्रण, यो राम्रो स्पाइक, बल बाहिरको छ।
सर्भिसमा उमेश सेन्चुरी।
अङ्क
सचिन नेपालीको मिठो प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको
11-12।
बुद्धिजी नमस्ते, बुद्धि राणावाद नमस्ते
फाइदा गल्याङ नगरपालिकालाई
है तात्नु पर्यो
है नमस्ते।
11-12।
गल्याङ भन्ने हुन्छ। ल है तातिराखेको छ है अमन राणा मगर।
छेलो के भयो भनेको यसपछि हुन्छ है छेलो है।
एमके बुढो पनि बिच बिचमा आउँछ छ है भन्दै हुनुहुन्छ, आइराख्नुहुन्छ है बिच बिचमा, बिच बिचमा दिनुहुन्छ है एमके।
ल ओके।
ल है यहाँ कमेन्ट के भन्ने हुन्छ, एमके बाजे लिन आउने हो म सिधै घर आउँ भन्दै हुनुहुन्छ है सुनिता सिंह।
छम मगर नमस्ते नमस्ते, स्वागत छ है।
मनोज सुनार हेलो सर भन्नुहुन्छ, हेलो हेलो नमस्कार हजुरलाई के छ खबर? ठिकै छ हजुर, मेरो हजुरको के छ? आरामै हुनुहुन्छ होला मनोज सुनार, हजुरलाई स्वागत छ है।
म हेर्दैछु है भन्दै हुनुहुन्छ मुनाजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ है।
ठुक्क सचिन भन्दै हुनुहुन्छ।
मोहन थापा नमस्ते।
सर्भिसको पुनः सफल, जसको फाइदा हिमचुली युवा क्लबलाई।
मिलन विक नमस्ते, कति सेट भयो
अरुण भाइ हराएछ
अङ्क
भन्दै हुनुहुन्छ।
आज भन्दै
तालिका रहेको छ
2 सेट गल्याङ, एक सेट
हुनुहुन्छ। के भयो गल्याङ
13-11।
पनि भएको छैन।
ठोक न थोक भन्ने हुन्छ। ओप्पो A53 विकास थापा छेत्री यहाँलाई पनि स्वागत छ।
अन्नपूर्ण 13, गल्याङ 11 तेस्रो सेट, 2 सेट गल्याङ स्याङ्जालाई।
जता पुग्छ हुन्छ हो भन्दै हुनुहुन्छ। ल कमेन्टलाई एमके बाजे मिस you so much बाजे भन्ने हुन्छ।
विनोद ओहो भेला बेला अङ्क गल्याङलाई।
पार्वती मगर सन्देश केसी खेलो लाइभ आउँछ कि नै भन्ने हुन्छ।
जर्सी नम्बर 4 का विनोद
नम्बर 12-13
खेलोको चाहिँ भिडियो रेकर्ड हुन्छ है, भिडियो
विकको मिठो
भेटे भेटे।
रेकर्ड हुन्छ, सकेसम्म लाइभ दिने कोसिस गर्ने तर
उस गर्दै अङ्क
मिस्टर
रेकर्ड पनि हुन्छ है।
थप्न सफल
जुई मास्टर
ल है ल है भन्ने
12-13।
नमस्ते नमस्ते।
हुन्छ मगर। 12-13 अझै पनि अग्रतामा छ कास्की।
जुई मास्टर नमस्ते है।
राम्रो स्पाइक, फेरि मौका छ।
के भनेको
स्पाइक यति बेला फल स्याङ्जाबाट अङ्क
बदिन्द्र श्रेष्ठ नमस्ते, स्वागत छ है। फाइनल चाहिँ
नेट टच हुन पुगेको छ, जसको फाइदा
हिमचोलीलाई
फाइनल हो है, फाइनल।
हिमचुली युवा क्लबलाई
14-12।
कमल सर नमस्ते, निरन्तर हेर्नु भएको छ है कमल सर, धेरै धेरै धन्यवाद सर।
14-12।
साहिल थापा वाइटी सर हजुरको लाइभ धेरै घुम्दो रहेछ किन होला भन्दै हुनुहुन्छ है।
शङ्कर भ्लग नमस्ते है।
हो र घुमेको छ र ठिकै छ जस्तो लागिरहेको थियो। म चेक गर्नेछु है, चेक गर्नेछु।
उमेश गुरुङको जर्सी नम्बर 15 का खेलाडी मित्रबाट मिठो प्रहारसँगै अङ्क थप्न सफल गल्याङ नगरपालिका 13-14।
सुस्मिता कमलजी भन्दै हुनुहुन्छ है सुस्मिता।
अब गयो हिमचोली, थाहा भइसक्यो भन्नुहुन्छ सोम मगर।
13-14 सबैलाई धेरै धेरै धन्यवाद है। यहाँ मैले आँखा नदेखेर हो क्या गाह्रो छ यार।
सपोर्ट गरिराख्नु होला है साथी हो। राम्रो स्पाइक यो भने अङ्कका लागि पर्याप्त बनेको छ अन्नपूर्ण। 15-13, अझै पनि 2 अङ्कको अग्रता रहेको छ है, 2 अङ्कको अग्रता,
प्रवीण विकको मिठो प्रहारसँगै अङ्क थप्न सफल हिमचुली युवा क्लबका खेलाडीहरू 15-13।
के भयो जुम? 15-13 है साथीहरू, 15-13।
2 अङ्कको अग्रता अझै पनि। यो बल प्लेसिङ मौका छ, फेरि पनि अङ्क थप्ने समीर, बल क्रस मात्रै मौका छ फेरि स्याङ्जालाई। यो बल बचाए, राम्रो स्पाइक उमेश सेञ्चुरी बचाएका छन् यहाँ विनोद। यो शानदार स्पाइक र यहाँ सन्तुष्ट छैनन्,
ओम रामदान नमस्ते नमस्ते।
4 नम्बरका विनोद विकको मिठो प्रहारसँगै अङ्क थप्न सफल गल्याङ
शानदार स्पाइक गरेका छन् तर सन्तुष्ट पनि छैनन्।
एकैछिन है,
नगरपालिका 14-15।
सेटर 14-15, 14-15 है, 14-15, ठिक छ ठिक छ भन्दै हुनुहुन्छ है।
ओ भेट्यो भेट्यो, तातो पर्यो।
यसो रिफ्रेस गर्दै हेर्नु होला है, मैले चाहिँ यहाँ चेक गर्दा त ठिकै छ जस्तो छ कि लाइभ। यो राम्रो स्पाइक ठिकै छ जस्तो छ कि लाइभ। यो राम्रो स्पाइक उमेश सेञ्चुरी 15 बराबर।
जर्सी नम्बर 9 का उमेश सेन्चुरीको मिठो प्रहारसँगै अङ्क तालिका रहेको छ 15 बराबर।
ओहो नि यो खेल 15 बराबरको स्थितिमा
15 बराबर साथीहरू, 15 बराबर है।
15 बराबर।
तेस्रो सेटमा 15 बराबर। पहिलो र दोस्रो सेट भने गल्याङ
लगातार 2 सेट गुमाएको अन्नपूर्ण हिमचोली युवा क्लब घान्द्रुक
भेट्यो भेट्यो भेट्यो।
नगरपालिका वडा नम्बर 7 ले जितेको छ है।
यो सेट तेस्रो सेट जित्ने पनि दबाबमा रहेको छ। अङ्क बढाउनु पर्ने छ। राम्रो स्पाइक तर बचाए यहाँ युनेस, बल क्रस उमेशको, अझै पनि मौका छ। प्लेसिङ बचाए यहाँ उमेश, राम्रो स्पाइक ब्लक, यो बल भने नियन्त्रणभन्दा बाहिर,
फेरि पनि बल हिमचुली युवा
यति बेला अन्नपूर्णलाई अङ्क नम्बर
अङ्क हिमचोली युवा
क्लबलाई
16-15,
क्लबलाई
अङ्क तालिका रहेको छ 16-15।
16-15।
16-15 है, 16-15। अझै पनि खेल अग्रता कायम गरिरहेको छ हिमचोली युवा क्लब अन्नपूर्ण।
तेस्रो सेटमा 16-15। सर्भिसमा आकाश घमाल, जर्सी नम्बर 3, कास्की जिल्लाकै होनहार खेलाडी उमेश सेञ्चुरी।
सर्भिसमा आकाश घमाल, यो राम्रो ब्लक यति बेला भने प्रनिश छेत्री,
ओहो करब झ्याप यति बेला
मोहन सुनारको मिठो
यो शानदार
प्रनिश
प्रहार थियो तर
ब्लक र फेरि
छेत्रीबाट
चेक हुन पुगेको
अङ्क अग्रता
उत्कृष्ट करब झ्याप
छ, जसको फाइदा हिमचुली युवा क्लबलाई अङ्क तालिका रहेको छ 17-15।
17-15, 17-15, 17-15 है।
17-15।
ल है, कमेन्ट पनि गर्दै जानु होला, लाइक पनि गर्दै जानु होला है।
कमान
ल 17-15। ओहो तेस्रो सेट
उमेश सेञ्चुरी यो पावरफुल स्पाइक र अङ्क
उमेश सेन्चुरी
उमेश सेन्चुरीको मिठो
स्याङ्जालाई
16-17 तेस्रो सेट।
प्रहारसँगै फेरि नम्बर थप्न सफल गल्याङ
पहिलो र दोस्रो सेट भने
16-17,
नगरपालिका 16-17।
स्याङ्जा गल्याङलाई।
16-17 है साथी हो।
यति बेला अङ्क 16-17 है साथीहरू।
सर्भिसमा सो राम्रो स्पाइक उमेश बचाए, बल क्रस, मौका छ फेरि हिमचोलीलाई।
उत्कृष्ट स्पाइक
यो स्पाइकमा राम्रो स्पाइक ब्लक आउट बनायो र अङ्क
है, मौका हिमचुलीलाई। उत्कृष्ट चेकआउट हान्दै अङ्क हिमचुलीलाई 18-16।
चेक आउट हुन पुगेको छ, जसको फाइदा हिमचुली युवा क्लबलाई
18-16।
ल 18-16।
अङ्क तालिका रहेको छ 18-16।
यो फाइनल खेल साथीहरू, 1,01,111 कसले पो लैजालान् त?
ल है, सपोर्ट गरेर राख्नुलाई है। अन्नपूर्ण अन्नपूर्ण लेख्न पर्यो, यो सेट जित्न पर्न, सेट जिताउनु पर्छ अन्नपूर्णलाई। राम्रो प्लेसिङ र अङ्क फेरि पनि
फेरि पनि
कमान किम्चे,
सचिन नेपालीको मिठो प्रहारसँगै अङ्क थप्न सफल हिमचुली युवा
नम्बर यति बेला 19-16।
19-16। ल यति बेला फेरि
क्लबका खेलाडी मित्रहरू
ल यो गेम जित्नै पर्छ है,
स्याङ्जालाई तताउनु पर्यो साथी, स्याङ्जालाई तताउनु पर्यो।
19-16।
कमान किम्चे।
यो गेम हिमचुलीले जित्नै पर्ने हुन्छ, नत्र स्याङ्जालीले नानु बनाउँछन् है।
सोम मगर काम छैन जर्सी नम्बर 4 हिमचोलीको भन्ने हुन्छ। उमेश सेञ्चुरी शानदार
बाबा बाबा
उमेश
स्पाइक,
उमेश सेन्चुरी
सेन्चुरीको मिठो प्रहारसँगै अङ्क थप्न सफल गल्याङ नगरपालिका 17-19।
स्याङ्जाले एक सेट देउके हिमचोलीलाई बिचरा भन्दै हुनुहुन्छ। हो त नि, मैले त्यही भनेको है।
जुम धेरै भयो भन्दै हुनुहुन्छ हो र?
एमके बाजे उमेश सेञ्चुरी जस्तै घुमाएर दिन्छु म फेरि हजुरलाई भन्दै हुनुहुन्छ सुनिता सिंह।
ओके म अलिक कम गर्छु है त।
यो गल्ती यति बेला सचिन नेपाली र अङ्क
नेट कट्न असफल हिमचुली युवा क्लबका खेलाडी मित्रहरूबाट, जसको फाइदा
अहिले जुम कस्तो
18-19,
गल्याङ नगरपालिकालाई
छ भन्नु होला है। ल
18-19,
18-19।
कमल परियार नमस्ते, स्वागत छ है।
18-19।
दिने भो फर्स्ट नै देऊ भाइ भन्नुहुन्छ।
18-19 सर्भिसमा यामु विक।
मेरो घान्द्रुक किम्चे साथीहरूलाई नेक्स्ट इयरमा बेस्ट अफ लक भन्नुहुन्छ अमन राणा। हो त नि, यो गल्ती यति बेला युनेश गुरुङ।
यति बेला अन्नपूर्णलाई अङ्क
अङ्क हिमचुलीलाई 20-18,
नेट कट्न असफल। गल्याङ नगरपालिकाका खेलाडी मित्रबाट, जसको फाइदा
20-18।
20-18।
हिमचुलीलाई 20-18।
तेस्रो सेटमा 2 अङ्कले लिड गरेको छ हिमचुलीले गल्याङ स्याङ्जालाई।
गल्याङ 7 स्याङ्जा उपाधि दावेदार टिम हो, हामीले पहिलेदेखि भनिरहेका थियौँ।
ओहो पेलापेल धकेला धकेल।
अङ्क गल्याङलाई
अङ्क
गल्याङ नगरपालिकालाई अङ्क तालिका रहेको छ
19-20।
19-20, 19-20।
19-20।
ल है, कमेन्टको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। देउ देउ एक सेट बिचमा भन्नुभएको छ। राम्रो स्पाइक तर उमेशले बचाए। यो सानो स्पाइक विनोद विक,
उत्कृष्ट स्पाइक विनोद विक
विनोद विक जर्सी नम्बर 4 का खेलाडी मित्रबाट मिठो
अङ्क बराबर 20 बराबर।
20
ल है,
प्रहारसँगै
बराबर।
20 बराबर, 2 अङ्कको अग्रता भेट्टाएको छ यहाँ गल्याङ 7।
अङ्क थप्न सफल। अङ्क तालिका रहेको छ 20 बराबर।
ल साथीहरू 20 बराबर तातेको छ है,
20 बराबरको स्थिति रहेको छ। सर्भिसमा उमेश सेञ्चुरी,
20 बराबर।
यो गल्ती उनको सर्भिसमा
नेट कट्न असफल, जसको फाइदा हिमचुली युवा क्लबलाई अङ्क तालिका रहेको छ 21-20।
जाली पार हुन सकेन र अङ्क हिमचुली 21-20, फेरि अग्रतामा। यो सेट जित्न पर्ने दबाब, यो सेट जित्न पर्ने दबाबमा छ।
जुम गुड छ भन्नुभएको छ। कमल सरलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला परिण छेत्री गल्ती गरे सर्भिसमा, अङ्क 21
नेट कट्न असफल, जसको फाइदा गल्याङ नगरपालिकालाई
21 बराबर।
बराबर।
21 बराबर।
सर्भिसै बल बिगार्दैछ त अब।
21।
यो सेट जित्न पर्ने दबाबमा छ अन्नपूर्ण।
ल है अन्नपूर्णले यो गेम जित्नै पर्ने हुन्छ, नत्र स्याङ्जालीले नानु बनाइदिन्छन् है साथीहरू।
त्यो केटाले नानुले खुब मन पर्दो रहेछ।
ल यति बेला सर्भिसमा विशाल विक
नानु भएका छन् यहाँ नानु। यो सर्भिसमा
फेरि
नानु बनाइदिए है।
अङ्क फेरि पनि गल्याङलाई नै
पनि बल गल्याङ नगरपालिकालाई अङ्क तालिका रहेको छ
नम्बर 22-21।
22-21। अब भने गाह्रो हुनेछ है, अग्रता लिइसकेको छ गल्याङ।
22-21।
त्यति बेला टेक्निकल टाइम आउटको पालो हिमचुली युवा क्लब अन्नपूर्ण
ल है पानी खानी बनाइदिए है यति बेला, पानी खानी।
हाम्रो यो तेस्रो सेटमा हालसम्मको
घान्द्रुक है भनाइ छ। लगातार 3 सेट फाइनल जस्तो अलि भएन कि भन्ने छ।
नम्बर 22-21 है साथीहरू, यो तेस्रो सेट। यो गेम स्याङ्जाले जित्यो भने उपाधि जित्नेछ भने किम्चे घान्द्रुकले जित्यो भने फेरि पनि खेल्नुपर्ने छ है।
22-21, एक अङ्कको अग्रता।
अङ्क 22-21 विशाल विकको सर्भिस।
यो शानदार स्पाइक यति बेला, यो शानदार स्पाइक यति बेला आकाश घमाल, बाफ्रे बानी,
स्पाइक आकाश घमाल, कास्की
जर्सी नम्बर
यो शानदार स्पाइक
जिल्लाका होनार खेलाडी
3 का आकाश घमालको मिठो प्रहारसँगै अङ्क थप्न सफल हिमचुली युवा क्लबका खेलाडी मित्रहरू 22 बराबर।
किलो गाडी दिएका छन् यहाँ। लु गयो घान्द्रुक भन्नुहुन्छ सोम छेत्री, एमके बुढो खै हुनुहुन्छ, यहीँ हुनुहुन्छ है, यहीँ हुनुहुन्छ। 101को हात्ती भाले पहाड हुँदै गल्याङ पुग्ने भयो भन्ने हुन्छ अमन राणा मगर।
22 बराबर। ल ल ल ल
सपोर्ट निरन्तर गरिराख्नु। यो शानदार स्पाइक यति बेला
उत्कृष्ट
फेरि पनि
मोहन
स्पाइक जर्सी नम्बर 2
मोहन सुनारको
सुनार,
मोहन सुनार।
जर्सी नम्बर 2 का मोहन सुनारको मिठो प्रहारसँगै
बाफ्रे बानी, जवाफी हमला,
बापा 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 ए मोहन सुनार।
अङ्क तालिका रहेको छ 23-22।
जवाफी स्पाइक 23-22,
23
23-22,
20।
23-22। ल है ल है ल है ल है ल है
राम्रो ब्लक, गल्याङलाई नै अङ्क।
मिठो हुँदै
अङ्क
लौ घोडा
आफ्नो खातामा मिलाउन
24-22,
चढ्यो स्याङ्जा भन्ने हुन्छ दिलबहादुर।
थप्न सफल गल्याङ नगरपालिका वार्ड नम्बर 7 24 भने हिमचुली युवा क्लब 22,
अब भने 24-22, 24-22 सेट पोइन्टमा
24-22।
24-22।
राम्रो स्पाइक र
यति बेला अङ्क 23-22 हो कि 23 हो?
सकियो, सेतै सकियो के,
यो तेस्रो सेट पनि हात पार्न सफल
ए यता सकियो यार।
जितेको जिते।
गल्याङ नगरपालिका वार्ड नम्बर 7 र
यसै गरी उपाधि जित्न सफल
लगातार 3 सेट
विजय हुनुभएको छ।
स्याङ्जा
जित्दै
दुवै टिमलाई
गल्याङ
विजयी बनेको छ है गल्याङ।
मिलन युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै खेल हेर्न पाउने आशा गर्दै
सोझो 3-0 को सेटमा, सोझो सेटमा स्याङ्जा विजय भएको छ है। हार्दिक बधाई छ भने उपविजेता बन्न सफल हिमचुली युवा क्लबलाई पनि हार्दिक शुभकामना।
आजको यो भलिबल खेलमा
Thank you so much. जय खेलकुद, जय भलिबल, जय मिलन युवा क्लब।
फर्स्ट हुने र सेकेन्ड हुने दुवै टिमलाई धेरै धेरै धन्यवाद।
है दुवै टिम लाइनअपमा रहेको हामी देख्न सक्छौँ। लगातार 3-0 को सेटमा फाइनल खेल जितेको छ गल्याङ। मार्च स्याङ्जाले भन्नुहुन्छ गयो हिमचुली भन्ने हुन्छ दिलबहादुर राणा, जित्यो गल्याङ जित्यो भन्ने हुन्छ अमन राणा मगर।
स्याङ्जा कङ्ग्रेचुलेसन
लगातार कमेन्टमा जोडिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठोक भाइ ठोक भन्दै हुनुहुन्छ। Okay okay okay, thank you so much है। जय खेलकुद, जय volleyball, thank you so much.
च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला है। आज 700 पुऱ्याइदिनु होला भनेको के गर्नुभयो पनि मैले हेर्न पाएको छैन।
जे होस् स्याङ्जाले जित, जय हो स्याङ्जा भन्नुहुन्छ नयाँ पाइलु विवेक सरले। ओप्पो A53 घोडा चढ्यो गल्याङ हो त नि, चढ्यो जित्यो ताली ताली भन्ने हुन्छ।
कङ्ग्रेचुलेसन उमेश शिव गुरुङ भन्नुभएको छ प्रेमजी।
कङ्ग्रेचुलेसन स्याङ्जा भन्ने हुन्छ। मगर विशाल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, स्वागत छ। स्याङ्जा हाई हाई भन्ने हुन्छ। दिल बहादुर राणा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्री यादव किरणको आयोजित 2568 बुद्ध।